हानेका एसएमजी पनि हानेको छु। मैले 10वटा हतियार प्रयोग गरेको छु त्यस बेला।
एक्लै?
एक्लैले। चारवटा साबेलले चाहिँ भत्काइदिए भए सर चाहिँ तिनीहरू अगाडि आउँथे र हामीलाई नै ध्वस्त गर्थे। ठोकरपतिर चाहिँ देखेर चाहिँ हान्या रहेछ दुई तिनवटा गाडीमा। गाडीमा लास ओसारेर लगेको थियो नि त तिनले त। 1 बजे पछाडि फेरि 2-2:30 बजीसम्म तिनीहरूले म्यासिभ फायर फ्रेगमेन्टेसन माइन लगाएको थियो कि, त्यसमा मेरो ध्यानै गयो। बेडमा चाहिँ मान्छे थिए, हामी आयो कुनामा लुकेका हौँ, हामी कुनै उ छैन भने। मैले के भने भने यसलाई छोड्दै यत्र माओवादी त रातभरि लडाइँ खेलेर मसँग गए है, यत्र माओवादी आएर रातभरि मसँग लडाइँ खेलेर गए, तिमीहरू दुईटा गएर चाहिँ कति लड जा 150वटा ग्रेनेड हानेको छु।
अनि
प्रत्येकको पर्सनल हतियार भएर पनि एक्स्ट्रा मैले 10-15वटा हतियार मागिरहेको थिएँ। मलाई सर्ट रेन्ज हतियार चाहिएको थियो कि, अनि मलाई हानिदिनुहोस् भने तर 81 हानाएँ मैले उताबाट, त्यहाँ परेन कि अन्त पऱ्यो कि स्वयं हानेन भने त ठेटाहरू पनि त जोसिने भएन नि। समातेर पारिपट्टि चाहिँ त्यो हाम्रो पोस्टमै हानिदिएछ क्या एउटा सिपाही बिचराको, त्यसलाई पनि हाने ग्रेनेड, मेरो खुट्टा चाहिँ पुरै रगतले भिजिसकेको छ है, ट्याक्क गोली लागेर भित्तियो त्यहाँ। त्यो हस्पिटलको दाहिनेपट्टि एउटा पोस्ट थियो कि जसमा यस्तो आगो लगाइदियो कि अब धन्य। ती अस्पतालमा भएका कर्मचारी त्यहाँका सुराकी रहेछन्। प्रत्येकको पर्सनल हतियार भएर पनि एक्स्ट्रा मैले 10-15वटा हतियार मागिरहेको थिएँ। मलाई सर्ट रेन्ज हतियार चाहिएको थियो कि एसएमजीहरू मागेको थिएँ मैले, अनि प्लस एसएलआर पनि थपिदिनु भएको थियो खसाले मलाई। अनि त्यस पछाडि एलएमजी, अनि त्यसपछि आएर यो त्यति बेला त ट्विन छैन कि ऊ थियो नि 51 मोटरहरू, अनि त्यसपछि प्याराबमहरू, अनि त्यो एउटा मैले थोरै त्यहाँनिर गल्ती के गरेको छु भने फ्रेगमेन्टेसन माइन लगाएको थिएँ कि, त्यसमा मेरो ध्यानै गएन कि, त्यसलाई पड्काउनु चाहिँ बिर्सेँ कि म।
51? लडाइँमा त कहाँ कता जान्छ?
त्यो भएन, बिर्सिहालेँ त्यो, होइन म्यानेजै गर्न गाह्रो हुने रहेछ।
हो अनि
केटाहरूलाई भाइहरूलाई चाहिँ राख्यो, फेरि जान्छन्, फेरि उताबाट चाहिने बटुले उता गयो चाहिँ फेरि त्यहाँनिर आफू पनि घाइते भइसकेको छु होइन। साई कमान्डरहरू चाहिँ त्यो छन् त थिए, उनीहरू पनि पछाडिको ब्याकमा चाहिँ काम गरिरहेका भए, कसैलाई बोलाउनु जस्तो पनि भएन। अनि त्यसरी चाहिँ गर्दा गर्दै बडो जोसका साथ लडाइँ लडे भाइहरू चाहिँ एकजना बित्यो, भोलिपल्ट अर्को एकजनाले ज्यान गुमायो। त्यहाँ बडा दुःख छ, उनीहरूको परिवारप्रति ठुलो सहानुभूति राख्छु र हार्दिक संवेदना भन्न चाहन्छु अहिले पनि होइन। त्यो लडाइँ यदि मैले अघि पनि भने नि, हामीलाई मात्र ओभररन गरेको भए, त्यो हतियार लगायो भए यिनीहरू चाहिँ अहिलेसम्म शान्तिवार्तामा आउँदैन, किनकि उनीहरूका हात हतियार सकिसकेका थिए।
गर्दैन। अनि
रणनीति हेर्नुहोस् है, त्यो हात हतियार सकिएर बल्ल चाहिँ यिनीहरू आएका थिए। अनि त्यो पाउने बित्तिकै त्यो धमाका त ठोकौँ पाइहाल्छ कि, किनकि त्यो सात दल भनाउँदालाई चाहिँ आफ्नो पकडमा राखिसकेको थियो।
फेरि फेरि बिहान।
त्यो त बहुलटी नै थिए नि त सात दलको पनि, अनि तिनलाई आफूतिर राखिसकेको थियो।
अनि
झ्याप्प चाहिने सिंहदरबारको कब्जा गरे भए त सकिहाल्थ्यो, के देर लाग्थ्यो त होइन।
सकियो। विन अनि
भनेपछि अझै पनि जुन वादका नाउँमा चाहिँ त्यो यिनले कुकर्म गरेका थिए नि, त्यो वादलाई छोडेर नेपाली जनताको जीवनस्तरलाई कसरी उठाउन सकिन्छ त? अब त यो राजनैतिक एउटा दल भइसक्यो नि त, ठिक छ, ठुलो दल पनि बने, अर्को दल पनि भयो, अर्का दलहरूलाई भने मैले यिनीहरूलाई मात्रै भने सात दलले पनि त उस्काएको हो नि त, मैले नामै लिएँ त, मैले सुनेको थिएँ भने बकाइदा चाहिँ मलाई भनेको छ अहिले त चाहिँ तिनीहरूका बिचरा दुःख पाएका कमान्डरहरू छन् नि, ती त्यहाँका पनि त धेरै दुःखी छन्, कति पीडा पाइरहेछन् नि।
सबैजना त
तिनले भन्थे कि यी फल्ना फल्नाले चाहिँ यति नजिक खाना भनेर चाहिँ यसरी भने, यी पनि त चोरै हो नि, ती मात्रै होइनन् के।
अनि हजुर अनि
त्यसकारण नेपाली जनता अझै पनि सचेत हुनु छ के। जसले काम गर्दैन, जसले विकास निर्माणमा नेपाली जनताको जीवनस्तर उठाउने काम गर्दैन भने त्यसलाई त्यो दल नै निमिट्यान्न पारिदिनुपर्छ कि।
एक्ज्याक्ट।
तर एउटा दुर्भाग्य के छ भने हाम्रो अब यो मैले अघि पनि भनेको थिएँ, हाम्रो कामै नगर्ने
प्रवृत्ति चाहिँ त्यो छ।
प्रवृत्ति, मैले के गर्नुपर्छ भन्ने नै चाहिँ भएन के। यो दुःखद घटना हो क्या। भोलि यस्तो घटना नहोस्, यस्तो घटना नहुनुका लागि जस्तो यो अब भोलि यो लडाइँ हामीलाई रहर छैन थिएन कि, भोलि हाम्रो कसै भाइहरूलाई, अहिलेका फौजीहरूलाई पनि रहर छैन होला आफ्नो दाजुभाइ मार्नु, आफ्नो चाहिँ त्यो नेपाली मार्नु, नेपाली सँगै लडाइँ लड्नु, कदापि सैनिकलाई जिन्दगीमा त्यस्तो किसिमको हुँदैन।
र त्यसरी त्यो लड्नु पनि हुँदैन कि। एकाध चाहिँ त्यहाँ विद्रोह भयो भने त्यहाँनिर चाहिँ अथवा त्यहाँ सार्वजनिक सम्पत्ति तोडफोडमा घुँडामा मुनि गोली हान्ने ऊ हान्ने त्यसलाई बचाउने छँदैछ त्यो, तर त्यो बाहेक चाहिँ हुँदैन नि त, त्यो नहोस्। अनि अर्को कुरो के भने कुनै पनि पापीहरूले, अब यो देशमा त पापी त धेरै छन् नि, कुनै पनि यी पापीहरूले जनतालाई, म जनतालाई पनि सन्देश दिन चाहन्छु, जाने यदि कुनै नेपाली जनताले हेर्छ र राम्रो उ गर्छ भने यस्ता मान्छेहरूको बहकाउमा, बहकाउ क्या मास बनाएर चाहिँ त्यहाँ गइदिने होइन, त्यो कारण के त? त्यसलाई राख्ने तेरो एजेन्डा के? म त्यस देश बनाउने एजेन्डा के त?
अनि
बौद्धिक ल्याउनु पऱ्यो क्या, जस्तो अमेरिकामा छ नि त, डिबेट गराउने, बौद्धिक बहस गराउने, डिबेट गराएर ऊ ठिक छ भने त्यसलाई दिने, होइन भने त्यसले जे भन्यो त्यही चाहिँ गरेर चाहिँ त्यो अस्ति तिनकुनेमा भएको थियो नि, उसको घर जलाइदिने, सर्वसाधारणको चाहिँ त्यो यो सार्वजनिक के अरे सार्वजनिक भएन नि त, त्यो व्यक्तिगत सम्पत्ति नष्ट गरिदिने, त्यसलाई त आजीवन कारावास गर्नुपर्छ क्या, सजाय बिल्कुल दिनु, चाहे जसकै होस्, भड्काउने होइन, जनतालाई भड्काउने होइन।
बस। अनि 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 कस्तो कति क्षति भयो।
त्यो राम्रो गर्यो भने त त्यसै दिइहाल्छ नि। जस्तो अहिले राजाको आवश्यकता छ भने राजाले राम्रो कामहरू गर्नु पऱ्यो नि त, दुई चारवटा गरिदिया भए हुँदैन थियो, भनिदिइहालौँ है त्यहाँदेखि यसमा के को ऊ र चाहिँ सरकार, वीरेन्द्र सरकारको सम्पत्तिलाई राष्ट्रियकरण चाहिँ एउटा ट्रस्ट बनाएर चाहिँ त्यो गरिदिया भए उहाँलाई खान लाउनु पुग्दैन थियो र, उहाँसँगै जति पनि छ त्यो पनि त एउटा ठुलो ठुलो हृदय भएको देशप्रेमी राजा भनेर चाहिँ ल्याउँथ्यो नि जनताले, त्यो पनि छैन। अझ यहाँ हेडक्वार्टरमा खाने बस्ने मान्छेले भत्ता खान्थ्यो, लडाइँ लड्ने चाहिँ बाहिरको फौजले भत्ता खाँदैन थियो।
अनि
यो भत्ता कहाँ कहाँबाट आउँथ्यो है, यो पनि भनिदिन्छु म त्यो। जस्तो चाहिँ हाइड्रो पावरहरू अर्का यो चाहिँ कुरेको चाहिँ जम्मै भत्ता हुन्थ्यो, तर त्यो फौजले पाउँदैन थियो, त्यो माथि नै खाइदिन्थ्यो। त्यस्तो त गर्न पाइएन नि, त्यो राम्रो होइन नि। यसले गरौँ न, त्यो गरेको भए के खाइरहेछ, के लगाइरहेछ, कस्तो गरिरहेछ, जसका लागि चाहिँ जिउ ज्यान दिइरहेछ, त्यो प्रति हेर्नु पर्दैन, त्यो चाहिँ हेर्नै पर्छ, तब न चाहिने हुन्छ। मैले भने नि सैनिक कमान्डर अझै पनि अहिले पनि त्यहाँ मै हुँ भन्ने धेरै छन्, जसले तल्लो दर्जाको भावना बुझ्दैन त्यो फेरि फेल हुन्छ। तल्लो भावना दर्जाको भावना बुझ्नुपर्छ, तिनीहरूलाई चाहिँ अनुशासित बनाउनुपर्छ, आफू पनि अनुशासनमा रहनुपर्छ। त्यो भयो भने फेरि हाम्रो विजय राम्रो हुन्छ।
एकदम। अनि यहाँको चाहिँ लडाइँको बेला जोसँग डर त्रास आउँछ, कस्तो महसुस?
ए होइन होइन, त्यो त भइ नै हाल्छ नि, मानव शरीर नै हो। अब के भन्थ्यो, मै फलामका नै हो भन्थ्यो नि, त्यसरी अर्जुन र कर्णको युद्ध भयो नि, जब अर्जुनले बाण हान्यो अनि उसले के अरे उहाँ कर्णको सारथी शल्यले भन्नुहुन्थ्यो नि, कर्ण सम्हाल के रहो, अर्जुन की तीर से संभल के रहो भन्थ्यो नि। ठीक है मामाजी, संभल के रहता हूँ, ऐसे योद्धा से मैं फलाम का योद्धा तो नहीं हूँ ना, फलामको म फलामको त होइन, म त किन डर लाग्दैन र, तपाईँ मलाई चाहिँ नडराउनुहोस् न भन्थ्यो।
होइन नि।
त्यस्तो त भइ नै हाल्छ त। एउटा कमान्डर डर्नु त भएन, तर जब चाहिँ त्यो बमहरू भन्थ्यो नि, त्यो बमको धमाकाले चाहिँ मुटुलाई झस्स हान्थ्यो, झट्का हान्थ्यो। आज पनि त्यो मुटु रोगी भएँ म, त्यही हो कि कारण जस्तो लाग्छ अहिले मलाई।
त्यही होला, कारणै त्यही हो।
कारणै त्यही हो, जुन यसको क्षतिपूर्ति त बेहोर्नु पर्ला नि अलिकति सभ्य समाजमा हो भने त। म त घाइते पनि दिएन है मलाई, फेरि 25% लेखिदिएको थियो उसले, त्यो पनि मलाई दिएन यिनीहरूले, मेरो निवेदनै दर्ता गरिदिएन क्या, कति दुखी म। अनि ठिकै छ त्यो ऊ चाहिँ, तर त्यो त माथिल्लो कमान्डरले बुझ्नुपर्ने हो नि, के आयो के लाग्यो कस्तो भएछ, विगतका अग्रजहरूले के गरेका थिए भन्ने कुरो त अहिलेको कमान्डले गर्नुपर्छ नि। त्यो के हो त बनाउने, उसका भावना बुझ्ने, उसको के छ त अहिलेको अवस्था, त्यो बुझ्नु पर्दैन अहिले कमान्डरहरूले। हो, हाम्रो माथिल्लो तहले बुझ्नुपर्छ। त्यति बेला चाहिँ के हुन्थ्यो भने जब घर उड्यो, त्यति बेला चाहिँ त्यो झ्याम हुन्थ्यो, भाइहरूमा पनि हुन्थ्यो होला, सबैलाई हुन्छ, त्यो नहुने होइन। जब चाहिँ ठुलो ठुलो ब्लास्ट भयो त्यति बेला चाहिँ झस्किन्थ्यो, स्वाभाविकै हो नि।
सातो।
तर तैपनि चाहिँ सम्हालिनु पऱ्यो नि, आफू त स्वयं कमान्डर भइसकेपछि त प्लानहरू गर्नु पऱ्यो, कहाँबाट गोलीगट्ठा सप्लाई गर्ने, कसरी चाहिँ त्यो उसको कहाँ बनाउने, कहाँ गर्ने, कताबाट चाहिँ त्यो लडाउने, त्यो त सम्पूर्ण चिजहरू बडा सुझबुझका साथ काम गर्नु पऱ्यो नि। नत्र उही यस्ता घटना त धेरै सुनेका छौँ नि हामीले, कमान्डर आफै भागिदिएर, आफै चाहिँ त्यो लुकेर गइदिएर बाहिर मात्रै जाऊ, खालि सिपाही जेसी साहबको हल्दार साहबहरूको कमानमा त्यतिकै छोडिदिएर धेरै लडाइँ हारेको छ नि।
अनि गइदियो।
त्यो त हुनु भएन नि। जिम्मेवारी दिइसकेपछि त त्यो त एकमुठी मेरो प्राण म यहीँनिर अघि नै भनेको थिएँ नि, मलाई घाइते त म भइसकेँ, तर मेरो प्राण जाओस् न, केही मतलब भएन। तर मेरो प्राण गयो भने म यो पोस्ट, मेरो साख चाहिँ मेरो पल्टनको, मेरो नयाँ श्रीनाथको प्लस नेपाली सेनाको म साख जोगाउँछु भनेर चाहिँ म उठेँ उठेँ मैले भने 150वटा ग्रेनेड हानेको छु मैले। त्यो दिने पनि ती भाइहरू चाहिँ म यसरी मैले लिएर आएको छु। त्यो त मेरो कर्तव्य थियो, कर्तव्यमा त प्रायः हुनु भएन।
यहाँ आफै लड्नलाई किन जोस आयो? यहाँ त लडाउनु पर्ने हो।
होइन नै, यस्तो हुन्छ, त्यसमा दुई किसिमको हुन्छ। जब कमान्डर चाहिँ तिखो हुँदैन, म त एउटा सामान्य चाहिँ पोस्ट कमान्डर नै हो, म लडाको नै हो कि, म त्यति बेला कमान्डर भएको थिएन, म लप्टनै थिएँ नि त, म त न कम्पनी कमान्डर हो, एउटा सेमुपति हो, सेमु कमान्डर। सेमु कमान्डर भनेको त सेमुले त चाहिँ चौथो नम्बरमा बस्ने मान्छे हो नि त म त लडाइँको। मैले स्वयं हानेन भने त ठेटाहरू पनि त जोसिने भएन नि। स्वयं चाहिँ लप्टन साहब अगाडि छ, चाहिँ उसले ठोकिरहेको छ भनेपछि उनीहरू पनि त चाहिँ हौसलाका साथ आउने भयो नि। यो हुनैपर्छ भोलिका कमान्डरहरूमा पनि। अगाडि आफू नजाओस् एकछिनका लागि, उसले त म्यानेजमेन्ट गरिसकेपछि सबै चाहिँ पेरिमिटर चेक गरिसकेपछि अब त लड्नु पऱ्यो नि त, जहाँनिर कमजोर छ त्यहाँनिर आफू गएर त त्यहाँनिर ठोक्नु पऱ्यो नि। हो, त्यसरी ठोकेको थिएँ मैले। कारण त्यो हो, भोलिका दिनमा पनि त्यो हुनुपर्छ, त्यो भएन भने त्यो लडाइँ हार्छ।
कसरी लड्ने भन्दा लडाउने सिपालु भन्छन्, के लाग्यो? यहाँ त लड्ने पनि हुनुभयो, पहिला सिपाहीदेखि लड्नु पनि भयो र त्यहाँ लडाउने ठाउँमा पनि पुग्नुभयो होइन? त्यो गर्दा चाहिँ लड्ने सिपालु कि लडाउने सिपालु?
लडाउने सिपालु नि। जबसम्म जाने, मैले अघि पनि भने नि, जब कमान्डर चाहिँ त्यो धोती बतुवा भएर बङ्करमा लुकेको छ भने त्यहाँनिर पक्का हार भएको छ, सकिसकेको छ नि फौज त।
सकियो, सिपाही त पोस्ट छ, त्यहाँ कमान्डर भएको ठाउँ आइपुग्छन्।
कमान्डर भएका ठाउँमा आइपुग्छन्। मसँग पनि नआउने होइन, म चाहिँ मेरो पेरिमिटर सानो भए तापनि मेरो लगभग 15 मिटरको चाहिँ ग्याप चाहिँ छोडिदिएको थिएँ केटाहरूले। त्यो कोही ठिटाहरू मसँग आउने, अनि कोही चाहिँ अर्को सुरक्षित पोस्टतिर जाने, मैले अघि पनि भनेको छु नि। तिनीहरूलाई त चाहिँ फेरि लगेर एक पऱ्यो नि, नबसे पनि फेरि फेरि घुमेर त्यहाँ राख्नु पऱ्यो।
त्यही राख्नु पर्यो।
त्यहाँ राखेर पनि ल त यहीँ आइज, ल त को कमजोर छ त त्यसलाई आफूसँग राख्नु पऱ्यो। अनि अलिकति बलियो मुटु भएको मान्छेलाई चाहिँ त्यो उतापट्टि राख्नु पऱ्यो, जहाँबाट चाहिँ बढी थ्रेट छ त्यहाँ राख्नु पऱ्यो।
त्यही राख्नु।
त्यो त हुन्छ त। त्यति गरेन भने त कमान्डरको के मतलब भयो र? कमान्डरसिपै भएन। त्यो त के लडाइँ लडाउला र भोलि पनि।
अनि एउटा कमान्डर भइसकेपछि लिनुपर्ने निर्णयहरू के के हुन्?
ए धेरै किसिमका हुन्छन् नि। स्वयं म घाइते भइसक्यो भए चाहिँ मैले सकेन भने म गएँ भने भए के हुन्थ्यो होला? त्यो त दृढ निश्चय हुन्छ कि मार्छु कि मर्छु, एकदम जहाँनिर चाहिँ त्यो जब जब चाहिँ अप्ठ्याराहरू आइपर्छन् त्यहाँनिर कमान्डर चाहिँ दृढ बोल्ड डिसिजन दिनुपर्छ, एकदमै कडा निर्णय गर्नुपर्छ त्यहाँनिर। अनि पुरस्कृत दण्ड र पुरस्कारको व्यवस्था चाहिँ हुनुपर्छ कमान्डरबाट। कसैलाई स्याबासी भनिदिए नि पुग्छ क्या कमान्डरले त, शब्दले सब अरू त के दिन सकिन्छ?
एउटा शब्द मात्रले
यो पोस्ट कमान्डरहरूले भने के दिन सक्ने हो र? स्याबासी, उसको खाना मजाले हेरिदिने, स्याबासी दिने र उसलाई चाहिँ बिदा और छुट्टीको सिफारिस गरिदिने। अनि उसको मार्का, उसको घरमा बिरामी छ, उसको सम्पूर्ण कुराहरू बुझ्ने, आफूले उसँग बस्ने, तेरो घरमा कतिजना छन्, को छन्, के छन्, परिवार, खाना लाउनु, सम्पूर्ण चिजहरू बुझ्नु पऱ्यो नि त। आफूसँग बसेका भाइहरूको मनोभावना बुझेन भने त कसरी सफल हुन्छ र? त्यसरी बुझिसकेपछि त्यो लिनै पर्छ कमान्डरले। त्यो पहल त लिएन भने त चाहिँ छैन, काम छैन।
1 बजे पछाडि लडाइँ कस्तो भयो? अलिक रोकिने चल्यो कि?
होइन, 1 बजे पछाडि फेरि 2-2:30 बजीसम्म तिनीहरूले म्यासिभ फायर गरे।
साम दाम दण्ड भेद चाहिँ जति सक्थे तिनीहरूले त्यति चाहिँ तिनीहरूले प्रयास गरे, कुनै प्रयास सफल भएन। मेरो कस्तो कन्डिसन थियो भने जहाँनिर तिनीहरू थिए ती सुरुमै घाइते भइहाले। फर्स्ट अट्याकमै तिनीहरूको ठुलो फौज नोक्सान भयो होला मेरो विचारले। त्यस पछाडि रहेको अलिअलि छ, तिनीहरू अगाडि बढ्न सकेनन्। तिनीहरू कसरी बढ्न सक्ने, जुन घर आगो लाग्यो भन्छ नि, त्यो घरको भित्तो गाह्रो लागेको थियो कि माटोको गाह्रो लागेको चाहिँ त्यो साबेल र उसले चाहिँ भत्का, चारवटा साबेलले चाहिँ भत्काइदिए भए सर चाहिँ तिनीहरू अगाडि आउँथे र हामीलाई नै ध्वस्त गर्थे। त्यहाँ तिनीहरूको दुर्भाग्य के भइदियो, आगो लगाइदियो। हाम्रो चाहिँ मेरो 9000 राउन्ड थियो त्यसमा चाहिँ उसमा पल्लो उसमा त्यो राउन्ड पनि केही भएन। पछि हामीले ग्रेनेड थिए 150वटा, त्यसलाई निकाल्न सफल भयो। म्यागजिनहरू थियो त्यो निकाल्न सफल भयो। तर राउन्ड चाहिँ केही पनि भएन, आगो त्यसमा पुगेन कि सिमेन्टेड थियो नि त्यो माथि त, त्यो भएन। भोलिपल्ट चाहिँ हामीले लगभग निभायौँ, ठिकै भयो। अनि त्यो मात्रै गरिदिएको भए ती सफल हुन्थे। आखिर सोचे के त, तिनीहरूको मेन्टालिटी के रहेछ त भने यो के अरे यो कमान्डर सुत्ने कोठा यो हो, यसको च्यानल गेट यो हो, 5 मिटर, 5 मिटर होला, 5 मिटरको डिस्टेन्समा जाने मेरो च्यानल गेट छ अनि मेरो ढोका छ। त्यहाँ फरेर चाहिँ मलाई कब्जा क्याप्चर गर्ने बित्तिकै त फौज त तितर बितर भइहाल्छ त।
सकियो उतिखेर चिरिहाल्यो भित्र।
अनि कहाँ अन्त जाने हुँदै भएन। ल तेरो कमान्डर हामीले समातिसक्यौँ भन्ने बित्तिकै के हुन्थ्यो त, सबले हात छोडिदियो।
समय आइरह।
त्यो मात्रै चाहिँ भ्याउन्न रहेछ क्या। त्यसमा के भइदियो त, तल भएको चाहिँ जो अन्डरग्राउन्ड पोस्ट थियो त्यसले गर्दा चाहिँ के गरिदियो त, त्यहाँ ती धेरैभन्दा धेरै नोक्सान त्यहाँ भयो होला। अर्को मेरो ग्रेनेडले भएको होला मतलब। अनि हानेका एसएमजी पनि हानेको छु मैले। 10वटा हतियार प्रयोग गरेको छु त्यसमा एक्लैले।
एक्लै।
मैले एसएलआर, इन्सास, एलएसडब्लु, अनि त्यसपछि आएर त्यो ह्यान्ड प्यारा, अनि 51, अनि त्यसपछि ग्रेनेड, अनि सबै चिज मसँग जतिवटा हतियार थिए सबै हानेको छु मैले।
भनेपछि लडाइँ त एक्लै लड्नुपर्ने जस्तो पनि त भयो त सबै भने।
नै कस्तो भयो भने हतियार त रोग पनि त पर्यो नि, रोग पर्यो, अब त्यो राख्यो। अनि त्यसपछि म्यासिभ फायर मैले पनि गर्ने, अरूले पनि गर्ने। अनि त्यसपछि मैले ग्रेनेडहरूलाई छुन दिएन कि। त्यो लडाइँका मैदानमा मैले के सोचेर चाहिँ ग्रेनेड हान्न दिएन भने मेरो एउटै पोस्ट मात्रै छ जब ग्रेनेड हान्न सक्ने, एउटा मात्रै छ क्या, म अर्को पोस्टबाट ग्रेनेड हानेर साध्य थिएन।
ए
बाइचान्स एउटाले कसैले चाहिँ त्यहीँनिर हानिदियो भने त खतम भएन, आफू पनि गयो, त्यो ध्वस्त भयो, तिनलाई त सजिलो पनि भयो।
हानिदियो अन्त आफू पनि गयो। हो।
होइन, हुँदैन चाहिँ। मैले आफै ल त तिमीहरू ग्रेनेड मलाई ल्याऊ मात्र, अनि मैले हान्छु। म उठेँ, तिनीहरूलाई बसालेँ कि त्यति बेलासम्म फायर पनि गराएन मैले त्यो पोस्टको। अनि पुरै ग्रेनेड हाने। मसँग 66,000 राउन्ड थियो, मैले खालि 14,000 राउन्ड खर्च गरेको छु रातभरिको लडाइँमा। के अरे अनावश्यक किन फायर गर्ने, फायर कन्ट्रोल गर्ने नि, कमान्डरको त्यो पनि धर्म हो।
फायर कन्ट्रोल चाहिँ
मतलब आफ्नो एमुनेसन सकिसकेपछि भोलिपल्ट के गर्ला?
लौरी त उही।
त्यस्तो त कहानी हामीलाई थाहा छ नि। खाराको घटना पनि त तपाईँको भोलिपल्ट 3-4 बजीसम्म लडाइँ लडिएको छ नि, त्यहाँ पनि अन्धधुन्द गोली हानिदिएर हो नि त। अनि त्यहाँनिर सरी म कसैलाई दोष दिन चाहन्न होइन, तैपनि गोली त्यसरी हान्ने होइन कि, गोलीको त कहाँ प्रयोग गर्ने त्यहाँ पो हान्नु पर्यो त।
होइन।
जब गोली हानेर चाहिँ त्यो भित्तामा लागिरहेको छ भने त्यसको के काम भयो, कुन हतियार प्रयोग गर्ने त्यहाँनिर त्यो प्रयोग गर्नु पर्यो। त्यसरी मैले कम राउन्ड खर्च गराएको छु कि त्यहाँ। अनि त्यति भइसकेपछि मैले चाहिँ किन चाहिँ बढी हतियारले हाने त, एकातिर एकुरेसीका कुरा पनि भए, जस्तो अर्कोतिर मलाई पनि एक किसिमको जोस उठ्ने भयो नि, साला लडाइँको मैदानमा चाहिँ लड्नै छ भने त चाहिँ कहाँ थियो, मलाई पनि उयो अर्जुन दृष्टि जस्तै हो क्या।
लडाइँ त एक्ज्याक्टली।
म जोसिसकेपछि न मैले चाहिँ अगाडि गएर पनि चाहिँ हान्ने जोस आउँथ्यो क्या मलाई।
हो, माथि पोस्टै चढ्छन् नि मान्छे त लडाइँ।
ए पोस्टमा चढ्छ जाने मलाई चाहिँ त्यो उहीँ गएर
लडाइँ चाहिँ नसा जस्तै लाग्छ है।
पछि त नसै त हो नि, लागिसकेपछि त चाहिँ त्यो त हान्नै पर्यो त, एकदम नसा त हो नि।
लाग्छ।
कस्तो नसा भने अब जित्न दिनु भएन नि त अर्कालाई।
एक्ज्याक्ट।
यो गोलीको कुरो छ, एक गोलीको कुरो छ नि त जम्मा, एक गोली त मान्छे सकिहाल्छ।
अनि सक्यो।
अनि त्यसलाई चाहिँ डोमिनेट गर्नै पऱ्यो त, त्यो डोमिनेटका लागि पनि चाहिँ गर्नु पऱ्यो कि। अनि स्वयं कमान्डर छ भने त चाहिँ अरू फौज त हाँसी हाँसी पनि आउने भयो क्या। अनि हाँस्नु अनि त्यसपछि अरू कुरो मैले यहाँनिर चाहिँ जस्तो मैले रोल कल लियो भने मैले अघि पनि भनेको छु, केटाहरूको मैले चाहिँ त्यो उनीहरूले जे जे काम गरेका छन् साँच्चीकै भने जस्तो पारिदिन्थेँ कि म। त्यो सत्य कुरा किन पारिदिन्थेँ त भने म सबै त्यसको सतहमा पुगेर कुरा गर्थेँ कि त्यसको घर, आमा बुवा दाजु भाइ र तैँले उ ल्याउँछस् भनेर पर्खिरहेको हुन्छन् भन्ने पनि कुरा गर्थेँ कि।
हो नि।
तर मेरो दादा चाहिँ मेरो काका, मेरो छोरा, यसपालिको तिज, अर्को दसैँ लुगा ल्याउँछ, अर्को ल्याउँछ, मलाई दिन्छ, अथवा मेरो हलगोर किन्नको लागि चाहिँ खर्च पठाइदिन्छ, मासु खानुको लागि चाहिँ खर्च पठाइदिन्छ, चामल किन्नको लागि खर्च पठाइदिन्छ, उसको श्रीमतीले एक साडी लाउँछु भनेर चाहिँ त्यो आश गरेर आउँछ। यस्ता कुरामा म बढी फोकस गर्थेँ कि। हुन पनि सत्य कुरा हो, जुन साधारण कुराबाट चाहिँ मान्छेलाई मोटिभेट गर्न सकिन्छ कि।
साधारण कुरा नै ठुलो कुरा हो। एक्ज्याक्टली।
उनीहरू मैले अहिले पनि भने राजनीतिज्ञहरू पनि यही हो कि राजनीति भनेको यिनीहरूले राज्यको ठेका लिएका होइनन् र। राज्यको ठेका लिने मान्छेले त देश बनाउनुको लागि त देशको गरिबीसँग हेर्नु पर्यो नि, देशको तल्लो स्तरको मान्छेलाई हेर्नु पर्यो नि।
एक्ज्याक्टली।
यिनीहरूले त कहाँ ठुलो छ उसैलाई, जहाँबाट पैसा आफूलाई आउँछ उसैलाई चाहिँ प्रोत्साहित गरेको छ नि, उसैलाई चाहिँ दिएको छ नि, उसैलाई पक्ष पोषण गरेको छ नि। त्यो होइन। तिनीहरूले खायो खाएन जस्तो सिपाही म उनीहरूसँगै भान्सामा खाइदिन्थेँ। म पहिला पनि खाएकै किरा परेको चामल खाएको मान्छे, त्यो यत्र यत्र लामा चाहिँ त्यो किरा हुन्थ्यो कि बर्खामा त झन् चाहिँ त्यो लुचुड हुन्छ नि, त्यस्तो किरा चाहिँ पन्स्याएर अनि उसिना भात खाएर चाहिँ हुर्किया मान्छेलाई त्यहाँ भयो तिनीहरूसँग त मासु भात झ्याम खाइदियो चाहिँ उ गरिदियो, अनि तिनीहरूको जस्तो भात पाकेको छ ले ले केटा भन्यो तिनीहरूको तरकारी खाइदियो।
अनि
ए यो त अफसर भन्छ चाहिँ त्यो हामीसँगै चाहिँ त्यो हाम्रै जातिको रहेछ कि भन्ने त्यो पनि पर्छ नि त।
हामीसँगै छ। एक्ज्याक्टली।
हाम्रो भनेपछि त सकियो, त्यहाँनिर जस्तो पनि ज्यान दिन्छ त्यो हो।
एक्ज्याक्टली। लडाइँ चाहिँ सफल केले हुँदो रहेछ? यहाँले त जितेको लडाइँ हो नि, सफल हो नि।
ल, अदम्य साहस, अदम्य साहस।
साहस चाहिँ चाहियो।
जबसम्म एक सैनिकमा, एक योद्धामा साहस हुँदैन त्यो हतियारले जित्दैन।
जित्दै।
अदम्य साहसले लडाइँ जितिन्छ।
एक्ज्याक्टली।
जब मैले घाइते भइसकेर चाहिँ त्यो पारीबाट नि भनिसकेको थियो, मेरो जब एकपटक चाहिँ त्यो कन्ट्याक्ट ब्रेक भयो, जब त्यो घर उड्यो, ऊ उड्यो, सारा फौज चाहिँ ल सकियो, रिपिटर टावर त सकियो परिसकेको थियो त। त्यहाँनिर मैले के गरेको थिएँ त, थोरै पछाडि चाहिँ मैले टक्क कर्साउलाई चाहिँ म ठिक छु, अलिकति घाइते छु, म धेरै छैन, थोरै मलाई चोट लागेको छ, अरू केही पनि भएको छैन। ए एकजना गएको छ, पछि दुईजना गए, अनि गएको छ भने त्यहाँ त हैरान भइसकेको थिएँ त। मैले के भनेको थिएँ कर्सालाई भने, सर म जति बेलासम्म जीवित हुन्छु नि त्यति बेलासम्म म यो पोस्ट मात्र होइन, म हजुरकहाँ लड्न आउँछु भनेको थिएँ कि मैले। म जीवित हुने बेलासम्म मलाई ज्यान परवाह थिएन भने मतलब थिएन। लडाइँ भनेपछि त्यस्तो परवाह राख्ने, मलाई लाग्ला कि म मरौँला कि मेरो बच्चा होला कि भनेर सोच्न थाल्यो भने त गयो त। जबसम्म अदम्य साहस हुँदैन त्यो बेलासम्म चाहिँ लडाइँ जितिँदैन। अदम्य साहस हुन जरुरी हुन्छ। र एक कमान्डरमा, एक कुशल कमान्डर त्यही हो जो ब्याकग्राउन्डमा आफ्नो फौजलाई तयारी राख्छ, आफ्नो प्रिपेरेसन राख्छ र फ्रन्टमा आफूलाई चाहिँ तयार बनाएर चाहिँ गर्न सक्छ भने त्यसले विजय गर्न सक्छ। अब कहिलेकाहीँ त ठुला कुरा गरे पनि भन्लान् चाहिँ त्यो सरी कसैले नभनोस्, मैले सौभाग्यवश भने यो लडाइँ हुनै थिएन, भयो, म एउटा सौभाग्यशाली भएँ। नेपाली सेनामा जागिर खाएको थिएँ, नेपाली सेनाकै कारणले म एउटा तुच्छ सामान्य चाहिँ भात थालमा भात थापेर खाने सिपाही म एउटा अफिसर मेजर भएर रिटायर भएँ, कम्पनी कमान्डर भएर रिटायर भएँ।
कम्पनी कमान्डर, कम्पनी अग्लै घर आइयो। अनि
अनि ठाउँ ठाउँमा पनि अब मैले भने जसो वाउमा फुल कमान नभए पनि मेरो र गन हेडक्वार्टरको डिस्टेन्स भनेको लगभग धेरै टाढा, अब गाडीमा हो भने 2 दिनको बास भने 1 दिनको बास, त्यति लामो उसको चाहिँ म सेक्टर उसको कमान्डरै बनेर चाहिँ पनि काम गरेँ युएनमा पनि। भनेपछि एउटा चाहिँ यो मौका पनि त मलाई आर्मीले दिएको हो नि त।
दिएको हो।
यसलाई त मैले धन्न धन्न नेपाली सेना सदैव अमर रहोस्, यसको जीवित जो प्राण रहोस्, यसलाई जीवित रहन दिउन् भन्ने लाग्छ।
एक्ज्याक्ट।
कसैले पनि आँखा नउठाउन्, गिद्धे दृष्टि नलाओस्। गिद्धे दृष्टि लाउँछन् के हामी कहाँ त अलिअलि फन्ड पनि छ नि त, त्यो फन्डमा पनि गिद्धे दृष्टि लाउँछन् यिनले, त्यसकारण टुक्राइदिन्छन्।
छ।
यी त राजनीति गरेका मान्छे भयो नि त, एकले अर्कालाई लडायो, अर्काले अर्कालाई लडाएर त्यो उठाएर बनाइदियो।
अनि उठायो अनि बनाइदियो, बिचमा चढाइदियो।
त्यो भएर यो कल्याणकारी फन्डमा पनि लाउन सक्छन् कि यिनले गिद्धे दृष्टि। त्यो गिद्धे दृष्टि नलागोस्, नेपाली सेना फलोस् फुलोस्, एक ढिक्का बनोस्, लाग्न नदियोस्।
नलागोस्, एक ढिक्का बनोस्, लाग्न नदियोस्, दियोस्।
त्यो
अनि त्यस पछाडि नजिकै हजुरको र गणको डिस्टेन्स कति थियो?
2 किलोमिटर। 2 किलोमिटर थियो।
भनेपछि उता गणमा हानिरहेको थियो कि थिएन?
थियो त, किन नहान्नु, गढमा त एङ्गेज गरे हो भने टोटल त 3 3:30 बजीसम्म गढमा थियो। त्यसपछि 500 मिटरमा जिपर्का थियो। जिपर्का पनि त हाम्रो फौज थियो त। मैले अघि अमरजङ थापा उहाँको कमानमा थियो, कप्तान हुनुहुन्थ्यो, अहिले महासेनानी हुनुहुन्छ, उहाँको कमानमा त्यो थियो त।
क्याप साहब भन्छ।
हामी एक आपसमा चाहिँ के सहयोग गरौँ, कहाँबाट हानिदिउँ उहाँले पनि भन्नुहुन्थ्यो। तर उहाँले हाने पनि चाहिँ माथि नलाग्ने कि खेल्ने मात्रै भयो कि तल टुँडी खेल भयो। टुँडी खेल भएर के लाग्यो जस्तो चाहिँ यो त्यताबाट आउनेलाई कभर चाहिँ भयो, लुकेर मात्रै आउने भए, अन्यथा त सहयोग एक अर्कामा म्युचुअल सपोर्टहरू थिए।
बिहान चाहिँ त्यही नै हो, पोस्ट नै हो, हजुरहरूकै नै हो, त्यहाँ नै गर्न खोजेको।
हाम्रै हो, मुख्य लडाइँ त्यहाँ हो।
त्यहाँ हो।
मैले जब तिनीहरूले ब्लास्ट गरे, मैले के भनेको थिएँ भने म चाहिँ एसओएस उसमा जाँदै थिएँ म एकैपटक त। कस्तो भइदिएको थियो भने मैले 85 डिग्रीमा हाने होला चाहिँ 51 मैले आफैले।
बडो रिस्क हो त त्यो त।
रिस्क नजिकै भयो नि त, साह्रै हान्या छ हान्या छ साला चाहिँ म गएँ छैन, यसैबाट गइन्छ न त देखा जाएगा भनेर चाहिँ ठोकेँ।
अब आफैतिर
अनि मलाई हानिदिनुहोस् भने तर 81 हानाएँ मैले उताबाट, त्यहाँ परेन कि अन्त पऱ्यो कि। त्यस्तो त्यस्तो पनि भएको छ लडाइँको मैदानमा, त्यस्ता त हुन्छन्।
हजुरसँग 81 थिएन माथि?
81 मसँग थिएन, 51 मात्रै। पोस्ट त हो, सामान्य पोस्ट।
तर रिस्कमा चाहिँ पोस्टमा पनि उ गरेर राख्नु
केही नै, इन्सास राइफल अनि एसएलआर अनि एलएसडब्लु अनि म कहाँ त मिनिमी पनि थिएन। म कहाँ त भएको त्यही सामान्य हतियार एसएमजी अनि ऊ अनि ग्रेनेड त्यस्तो त्यस्तो।
तर यसो इतिहास हेर्ने हो भने सानो फौजले धेरै लडाइँ जितेको छ हाम्रो। किन हो त्यो सानो पोस्टहरूको जता पनि त्यो बसेको ठाउँमा जितेको छ क्या लडाइँ आर्मीको?
त्यो चलाक भएर, कमान्डर त्यहाँ चनाखो भएर अनि एक डिक्का फौज भएर त्यसरी चाहिँ जितेको छ।
भौगोलिक पनि अलिअलि हो कि भूमिगत?
भौगोलिक मेरो त निकै अप्ठ्यारो थियो नि त।
हजुरको त अप्ठ्यारै परेको जस्तो लाग्छ।
कस्तो थियो भने उनीहरूलाई गजब थियो, किन लुकेर आउनु सक्थे, तलबाट यसो खाल्टो थियो अनि उतापट्टि चाहिँ त्यो के अरे तपाईँको यो ऊ भयो जिल्ला के अरे
जिल्ला विकास कार्यालय,
जिल्ला विकास कार्यालय। जिल्ला विकास कार्यालयलाई पनि हाम्रो उसले छेक्ने भयो, हस्पिटल भयो अगाडिपट्टि, अनि पछाडिपट्टिबाट नि हस्पिटलभित्र जति मान्छे आए पनि भयो नि त, मतलबै भएन। अनि त्यस पछाडि माथिबाट पनि ठाउँ थियो, माथिबाट एउटा चाहिँ तिनीहरूले प्रयोग गर्न जाने, जस्तो माथिबाट चाहिँ त्यो साइड साइडबाट आएर सिधा त आउन सक्दैन थिए, साइड साइडबाट आएर चाहिँ एकैपटक एकत्रित भइदियो भए म के गर्थेँ होला, घाँटीमा टक्क निक्लिएर चाहिँ ठोक्या भए त त्यो त के गर्न सकिन्थ्यो र?
ठ्याक्क घाँटीमा निक्लिदिएको,
किन त्यो त उनीहरूको दुर्भाग्य, उनीहरूको रणनीति नभएको त्यो पनि एउटा हो। त्यो हार्नका कारणहरू तिनीहरू ती पनि हुन्। मैले भने एउटा ट्रेनिङ प्राप्त फौज जसलाई गाँस छ, बाँस छ, कपास छ, तलब छ, भत्ता छ, स्वास्थ्यको ग्यारेन्टी छ, सम्पूर्ण चिज छ, डिफेन्समा बसिया छ, हात हतियारबाट सुसज्जित छ, त्यस्तो फौजसँग ट्रेनिङ कहाँ गरेको छ? आइहाल्छ कि भनेर डराई डराई जङ्गलमा गरेको छ, अनि लुकी लुकी चाहिँ काम गरेको छ। त्यस्तो फौजले जसको कम्युनिकेसनै हुँदैन, त्यस फौजले चाहिँ सक्षम चाहिँ त्यो ट्रेन आर्मीसँग लड्नु भने त त्यो त मैले अघि पनि भनेको थिएँ त, चाहिँ त्यो बलेको आगोमा सिधै हाम फालेर चाहिँ लड्नु होइन र डरेर सकिहाल्छ त, त्यो खरानी नभएर को हुन्छ? हो, यस्तो भएको।
1 बजे पछाडि त्यो बिच बिचमा हजुरले भन्छ त्यो म्याक्सिमम् तिनीहरूले म्यासिभ फायर गरे, अनि बिचमा रोकिने कतिखेरै भयो?
म्यासिभ फायर गरे। भयो त 3 3:30 बजेबाट केही कम केही कम केही कम केही कम हुँदा हुँदै गयो। लास्ट 5 बजे 10 मिनटसम्ममा चाहिँ कम हुँदै अनि ती विथड्र हुँदै भएका रहेछन् कि पछि पछि।
अलिअलि प्याट्ट प्याट्ट हान्दै गयो कि छ
नै फायर त मजाले गर्ने भए चाहिँ, अनि त्यसपछि डर गर्ने भए, केही रेस्ट गर्ने भए, अनि त्यसपछि जाने भए, केही गर्ने भए, केही उज्यालो हुँदै गयो। अनि त्यसपछि अब सक्दैनौँ भन्ने तिनीहरूको केही भयो होला। उसले त मलाई विजय सायद त्यहाँ चिन्नुहुन्छ होला, विजय भन्नेले त हामी कहाँ रिट्रिट भन्ने चाहिँ ऊ आयो, कासन आयो, त्यो कासनका कारणले हामी पछाडि हट्यौँ भनेर भन्थ्यो, भगवान् जानु भन्नुहुन्थ्यो उहाँले। अनि त्यो हुन पनि सक्छ अथवा सौभाग्यशाली हामी, सौभाग्यशाली त त्यसै भइहाल्यो नि त, जहाँ आर्मीले यत्रो तालिम ट्रेनिङ अर्को अर्को दिएर चाहिँ एउटा गजब फौज बनाएको छ चाहिँ त्यो त छँदैछ। अनि सौभाग्य, अनि एउटा बहुलट्टीसँग चाहिँ लड्दाखेरि पनि चाहिँ अब त्यहाँनिर पनि सचेत हुनु जरुरी छ। त्यो पनि सौभाग्य मान्नुपर्छ, सौभाग्यशाली नै हो। त्यो भएर चाहिँ अब राम्रो भयो भनौँ न। अब लडिए तापनि, दुःख भए तापनि मरे, तिनीहरू पनि मरेका होलान् नेपाली दाजुभाइहरू। त्यो खालि अनाहकमा ज्यान गुमाए, आखिर तिनका बाबुआमा छोराछोरीले केही पाएको छैनन् होला, यिनले गर्दैछन् होइन, तर लड्नु थिएन, फेरि भोलिका दिनमा नि नलडुन्, यस्तो हुने रहेछ भन्ने त थाहा पाइहाल्यो नि, अबकाली के गर्लान् भन्ने त थाहा पाउनु पऱ्यो नि।
नपर।
अब पनि त चाहिँ जुर्मुराउँछन् नि, ए यस्तै त हुने रहेछ नि भन्ने त यो त लेसन हो नि त नेपाली जनताका लागि। नेपाली जनता यस्तो भुलभुलैयामा नपरोस्। अब राजनीति गरून्, राम्राका लागि गरून्, यस्ता कुकर्मका लागि नगरून्, यति मात्रै हो।
राति हेली सपोर्ट आयो कि आएन?
ए तपाईँले हाम्रो त बिचरा हो क्या हामी भनेको, ए यो एक किसिमको हावामा चाहिँ नि ए तोराबर भएको हेलिकप्टर रे होइन, एउटा हेलिकप्टर आएको थियो कि कहाँ पो हो,
त्यो त देखिँदै देखिँदैन।
देखिँदै देखिँदैन होइन, पुत्तु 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 थिएँ। अनि कता हान्ने हो भने मलाई, मैले भने त्यो जहाँनिर चाहिँ त्यो अलिकति बलिरहेको छ त्यसकै साइडमा हानिदिनुहोस् भने कि, त्यो त समातेर पारिपट्टि चाहिँ त्यो हाम्रो पोस्टमै हानिदिएछ क्या। एउटा सिपाही बिचराको हातमा चोट लाग्यो हाम्रै तोराबराले।
ओहो, हाम्रैले।
मैले के भने त्यो डिस्टर्ब भयो सर, यो तपाईँहरूको चाहिँ उसले गर्दा चाहिँ त्यो आवाजले के डिस्टर्ब भयो, ऊ पनि भयो, आवश्यक परे मगाउँला, तपाईँहरू जानुहोस् भने कि मैले। त्यो कामै छैन, त्यो कहाँ हो कहाँ हो चाहिँ कहाँ हान्ने त्यसले चाहिँ त्यो। अब एउटा डराउनुको लागि त चाहिँ ठिकै हो, त्यो आउनु भनेको दिउँसो आउँदा राम्रो हुन्छ कि, राति त्यो आएर के काम भयो त भने कहाँनिर हानिदिने, न त्यसलाई पोइन्ट थाहा छ, न केही थाहा छ, न केही थाहा छ, त्यसरी होइन। अनि त्यो खालि हाउगुजी गराउनु हुँदैन क्या त्यो। आयो हेली त आएको थियो, तर कहाँ थियो कहाँ थियो,
अलिअलि मोरल सपोर्ट चाहिँ केही पायो कि सिपाहीले दियो कि?
दुई पैसा नि पाएन, आफ्नैलाई चोट लाग्यो भने चाहिँ त्यो के हो, त्यो झन् ब्याड भयो नि त।
ए त्यो त झन् ब्याड भयो त्यो त, किनकि आफैलाई हान्ने भयो भन्ने भयो, झन् तर्स्यो सिपाही, डरायो।
अनि झन् तर्सियो नि त डरायो। त्यसको के मोरल सपोर्ट चाहिने, बरु त्यसले डिस्टर्ब भयो भने त नआइदिया भयो भने बेटरै हुन्थ्यो कि। त्यो खालि चाहिँ आवाज मात्रै भयो, आवाजले चाहिँ गर्दाखेरि चाहिँ त्यो कहाँबाट हाने हो, कहाँबाट यसले हानिरहेको छ भन्ने चाहिँ त्यो डिस्टर्ब भयो नि त। त्यो मैले त्यो भएर जानुहोस् भने कि अहिले आवश्यकता छैन, पऱ्यो भने जानुहोस्। अब एउटा पोजिटिभ पक्ष त हो, आइदियो भन्ने, आइदिनु राम्रो कुरो हो, तर त्यसरी आउनुभन्दा पनि जब मैले आउनेका कुराहरू अब भन्छु, जब तिनीहरू 5:10 आए नि, मैले पहिल्यै भनेको थिएँ नि, यति नजिक, जबकि चाहिँ त्यो हाम्रो ट्विन ब्यारलको रेन्ज हो यो त, सिन्धुपाल्चोक भने त्यहाँ नगरकोटको डाँडाबाट हान्यो भने ट्विन ब्यारलको रेन्ज हुन्छ चाहिँ कहाँ थियो, सिन्धुपाल्चोकको त्यो।
अनि अनि
त्यस्तो रेन्जलाई मैले के सोचेको थिएँ भने अब बिहान चाहिँ हाम्रा जति हेलिकप्टर अनि त्यसपछि प्याराट्रुप्सहरू पनि छ नि, त्यसले चोक चोकमा खसाएर त्यो जब चाहिँ तिनीहरू लस्कर लागिरहेको हुन्छ नि, यी ध्वस्त होलान् भन्ने सोच्थेँ कि म।
जाँदैछ।
यस्तो कमी कमजोरी गरिदियो कि त्यहाँनिर 3-4वटा हेलिकप्टर त आए, लास गएका पनि देखे चाहिँ उता ठोकरपतिर चाहिँ देखेर चाहिँ हान्या रहेछ 2-3वटा गाडीमा लास ओसारेर लगेको थियो नि त तिनले त। अनि कति मरे त्यो अहिलेसम्म नि लेखाजोखै छैन त्यहाँ होइन, लगे त्यो हान्यो, हे मर्या लास हो हान भन्दा रहेछन् कि। त्यस्तो गर्नुको सट्टा हामीसँग त प्याराट्रुप्स छ, अर्को ट्रुप छ, अर्को छ नि, कहाँ जान्छ र थाकेको फौज कहीँ जान्छ?
अनि
लगभग त्यसको चाहिँ 5-7 किलोमिटर 5-7 किलोमिटरमा सरर चाहिँ त्यो ठिक ठिक ठाउँमा फौज खसालिदिएको भए साँच्चीकै लडाइँ निप्ट्याउनु पार्ने यदि मनसाय र ध्येय थियो, उद्देश्य थियो भने त्यो गर्न सक्थ्यो कि सक्दैन थियो?
उद्देश्य हो भने
हामी क्वेसन गरौँ है, भोलिका दिनमा यदि यस्तो भयो भने यी पनि पापी हुनु भन्छु कि म। त्यति बेलाको चाहिँ हाम्रो कमान पापीहरूको हातमा थियो जस्तो लाग्छ कि मलाई। उनीहरू नै थिए कि मिलेका कतै, त्यति त गर्नुपर्छ नि, छैन। अनि किन तिनीहरू हौसला हुँदैन त तिनीहरूको, जहाँ पनि त्यो भएको कारणहरू यी पनि छन् कि यति नजिकलाई त यस्तो गर्न सकेन भने अन्त के गरे होला?
गर्दैन भने मोरालले त एक लेभलले सिपाहीले कता कता कस्तो कस्तो फिल गरेकै हो।
बिल्कुल गरे हो नि, किन नगरे छैन? अरे म तपाईँलाई भन्छु नि, जब अहिले पनि मैले व्यवसाय गर्छु है। व्यवसाय भने अब दाजुभाइहरूलाई हामीले खसी बोका सप्लाई गर्छौँ। अनि मैले के गरेको छु भने त्यो एउटा कम्पनी खडा गरेर, कृषि कम्पनी मल्टिपल है, मल्टिपल गरेर अहिले चाहिँ खसी बोका सप्लाई गर्छौँ। ओहो, बाटोमा प्रत्येक ठाउँमा बसेको पुलिसलाई नजराना चढाएन भने त्यो आउनै दिँदैन।
हेर्नु त देशको हालत,
देशको हालत के। स्थानीयलाई उसको मनपरी चाहिँ त्यो एउटाको 100 रुपियाँ, एउटा 200 रुपियाँ एक खसीको लिइदिन्छ। हेर्नुहोस् है, गरी खानेलाई।
गरी खानेलाई,
त्यति मात्रै हो र भेटनरी चाहियो अनि अनलाइन हाल्नु पर्यो। त्यसपछि यो राजस्व अनुसन्धान भन्ने छ नि, फेरि चाहिँ त्यो उहाँ राखेर चाहिँ त्यो फेरि गडबडीसन काम गर्छ। गरी खान दिने त यहाँ छँदै छैन क्या।
जता छ निमोटौँ चिमोटौँ
कताबाट हुन्छ लिएर चाहिँ खाउँ गरौँ मात्रै छ कि। त्यति बेला पनि प्रशासन गैर जिम्मेवार थियो। कति गैर जिम्मेवार थियो भने जहाँ पठायो त्यहाँ बदमासी भइरहेको हुन्थ्यो, पुलिस प्रशासनै बदमासी भइरहेको हुन्थ्यो नि। त्यति बेला पनि एक दुई चड्कन हान्थ्यो चाहिँ माओवादीले, त्यहाँदेखि त्यो पुलिसलाई एक दुई थप्पड हान्थ्यो अथवा चाहिँ कहीँनिर यसो हाने जस्तो एक आधजना मर्थे। त्यति बेला अलिकति चाहिँ त्यो सिकाएको हो कि जस्तो पनि लाग्थ्यो नि त हामीलाई, नलाग्ने होइन के। जब यी खनिए हामीमाथि चाहिँ त्यो अरिङ्गालको गोलामाथि खनिएका हुन् नि त, यी त आफै खनिएका हुन् नि। त्यो यिनीहरूको भुल थियो कि। यिनीहरूले त यदि चाहिँ त्यो राजनीति नै गर्नु थियो, यिनीहरूको उद्देश्य भने राजनीति गर्नु थियो भने हाम्रो सिपाहीलाई फकाउन जान्नु पर्दथ्यो कि। फकाउनुको सट्टा चाहिँ क्रियापूर्ति मार्ने,
अनि हो
घर गएका मान्छे मार्ने, हितमा गएका मान्छे मार्ने, अनि यस्तो उ गर्यो कि आफै मार्न आउँछन्, आफै चाहिँ दुश्मन भनेर चाहिँ उ गर्छन्। यो कुकर्म गरेको थियो कि थिएन? यो त अत्यधिक कुकर्म हो नि त।
तपाईँकै लागि लड्यौँ भन्ने फेरि।
तपाईँकै लागि, तपाईँको वर्गलाई चाहिँ उत्थान गर्नुको लागि लडाइँ लड्यौँ भन्ने यो थियो नि त। यस्तो त हुनु भएन भने मैले भने नेपाली जनताले अब यिनीहरूको सान शौकत देखिसकेपछि अब पनि गराउनेले यस्तै हुने हो भन्ने बुझ्नु जरुरी छ क्या नेपालको परिप्रेक्ष्यमा। यस्तो बुझ्यो भने द्वन्द्व नहोला। अझै पनि बहुलट्टी तरिकाले जाने यो भड्किएको हातमा त्यता लाग्यो भने फेरि देशको दुर्दशा त्यही हो, अप्ठ्यारो छ। हाम्रो माथिल्लो तह पनि त्यही हो। मैले भने नि अब अझै सुधार गर्नुपर्ने हाम्रा अग्रज कमान्डरहरूले धेरै कुराहरू ध्यान दिनुपर्छ। के गर्दैछ त, मैले कति फेसिलिटेट गर्दैछु त त्यसलाई, यो भन्न जान्नु चाहिँ जरुरी हुन्छ। मैलामा मैखाउँतिर लाग्नु हुँदैन, त्यहाँनिर लाग्यो भने सर्वनाश अवश्य हुन्छ क्या।
एकदम। अनि हजुर चाहिँ बिहान पर्स्युट गर्न त जानु भएन?
नै, म गएन, हाम्रो टोली गएन। हाम्रो टोली भन्नाले थोरै चाहिँ त्यो हस्पिटलको चाहिँ ऊ चाहिँ गर्यो, दुई तिनजना पायो। पाइसकेपछि पनि त्यहाँनिर छ कि अब मानवता, ल हेर्नुहोस् है, अब हामीमा मानवता कति हुन्छ। दुईजना लक्का जवान केटाहरूले छुट्दै ल्याए। त्यही जाने जुन उसमा मान्छे मरेको थियो नि त्यो बाउ छोरा, त्यही नै त्यहीको कुनामा लुकाएर छन् क्या ती है, भक्का भर्खरका 18-20 वर्षका। अनि तिनीहरूलाई एक दुई थप्पड एक दुई थप्पड हिर्काएर ल्याए क्या। म कहाँ लिएर आएँ सर, यो सर दुईवटा माओवादी समातेर ल्यायौँ भने। मैले यसो हेरेँ, ए के हो तिमीहरू भने, हामी होइनौ सर, हामी कुरुवा आएको हौँ भनेर चाहिँ हात जोड्यो है। अनि तिमीहरू कुरुवा हो भने चाहिँ के प्रमाण छ तिमीहरूसँग भने कि सर लडाइँ भयो अनि हाम्रो फलाना बेडमा चाहिँ मान्छे थिए, हामी आयो कुनामा लुकेका हौँ, हामी कुनै उ छैन भने। मैले के भने भने यसलाई छोडिदिएँ, यत्र माओवादी त रातभरि लडाइँ खेलेर मसँग गए है, यत्र माओवादी आएर रातभरि मसँग लडाइँ खेलेर गए, तिमीहरू दुईटा गएर चाहिँ कति लड जा छोडिदे यसलाई भने, खाली हात छौ, जा तिमीहरू छोडिदे यसलाई भनेर चाहिँ छोडिदिएँ क्या मैले।
त्यही पनि खाली हात छौ,
र कस्तो दया होला कल्पना गर्नुहोस् त। एउटा अर्को यसमा म फोटो देखाउँछु, त्यो मृतक उसलाई झन्डै झन्डै केटाहरू चाहिँ हानिरहेको छन् क्या, एउटा गाली त गरिहाल्छन् नि, त्यो आवेग हुन्छ ऊ हुन्छ। अनि मैले के भने त्यो यसै त मरिसक्यो, गोली लागेर त्यो भएको छ, तिमीहरूको कब्जामा पुगिसकेको छ यार, त्यो प्राण निस्तेज भइसकेको छ। जब सैनिक कब्जामा पुगिसकेपछि त्यो प्राण निस्तेज भइगयो त सकिएन।
के गर्ने, सकिसक्यो, के गर्ने?
किन त्यसलाई चाहिँ अनावश्यक हानेर चाहिँ आफ्नो पनि धर्म नष्ट गर्छ, नगर त्यो पाप किन भोग्छ त्यसको उ गरेर हामीलाई लाग्छ नि हामी पापी होइनौँ नि, हामी त धार्मिक युद्ध हो हाम्रो चाहिँ, हामी स्वधर्ममा लाग्छौँ, हामी चाहिँ जेनेभा कन्भेन्सनलाई चाहिँ पूर्ण फलो गर्छौँ।
हो नि, पाप किन बोक्छौ? पाप त हामीलाई पनि लाग्छ नि, हामी पाप गर्ने मान्छे त होइनौँ। अनि
जे हाम्रो पुरा चाहिँ त्यो के त्यो सिद्धान्तहरू छन् नि, लडाइँका सिद्धान्तहरूलाई पूर्ण पालना गर्छौँ हामी। राष्ट्रको कानुनलाई पूर्ण पालना गर्ने फौज हो नि त हामी, गैर जिम्मेवार त होइन नि। हामी भत्काइदिने, उ गरिदिने, आगो लगाइदिने, सार्वजनिक सम्पत्ति तोडफोड गरिदिने, हामी जस्तो अपराधी को भयो त? हामी त अपराध त गर्नै भएन, डबल डबल अपराध भएन।
डबल अपराध हुन्छ।
मसँग थियो त 51 थियो, मैले हानेन, एउटा बम मात्रै हानेको हो मैले। अनि मसँग चाहिँ रकेट लन्चर थियो, यदि त्यहाँबाट त्यो घरबाट चाहिँ त्यो भइरहेको बेला म चाहिँ रकेट लन्चर हानेर ध्वस्त पारिदिन्थेँ। त्यो मैले के सोचेँ, यो जनताको नासो हो, यो जनताको सम्पत्ति हो, यसलाई मैले हान्नु भनेको म स्वयं राम्रै तरिकाले जितिरहेको छु भने किन हान्नु?
अनि सम्पत्ति किन यो त जोगाउने पो हो त।
जोगाउने पो हो त, हामी त जोगाउनु बसेको हो नि त। अनि म अर्को रकेट लन्चर अर्कोमा हान्थेँ होला, त्यहाँनिर चाहिँ त्यो पुरा बजार छ, त्यहाँ बजार एरिया ध्वस्त हो भने स्थानीय जनता मर्छ नि त त्यहाँ।
अनि
हामी त विवेकी हुनु परेन, अर्काले विवेक गुमायो भन्दैमा सैनिकले विवेक त गुमाउनु भएन नि। त्यति बेला हाम्रा कमजोरीहरू के थियो भने हाम्रो फौज बोल्दैन थियो, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ आटो, बोल्नेको आटो बिक्छ, नबोल्नेको पिठो के अरे नबोल्नेको बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने उसलाई ध्यान राखेन।
चामल बिक्दैन।
ती अपराधीहरू बोल्थ्यो भने चाहिँ हामीले बोल्नु के थियो र पाप? हाम्रो अग्रजहरूलाई फेरि म यो पनि सम्झाउन चाहन्छु कि हामी पनि बोल्नुपर्छ, ठिक ठाउँमा आफ्ना कुरा राख्न सक्नुपर्छ, सही कुरा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, सत्य कुरालाई हामीले चाहिँ यहाँ राख्न सक्नुपर्छ, तब नै हाम्रो चाहिँ हुन्छ त, नत्र चाहिँ बोल्ने त जे पनि बोलिदिन्छ नि।
सही कुरा, सही अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ। अनि निरीह बनाइदियो आर्मीलाई।
लालछना कति लालछना अपराधी बनाउँछन् चाहिँ, अर्काका छोरीबेटी चाहिँ लाग्छ, तर सत्य कुरा हो नि। त्यहाँनिर कसैले कहीँनिर बिगारेको हुँदैन। फौजी केटा चाहिँ हट्टाकट्टा हुन्छन्, तालिम ट्रेनिङ प्राप्त हुन्छ, सुगठित शरीर हुन्छ, अनि शरीर देख्ने बित्तिकै चाहिँ आकर्षण त भइहाल्छ नि।
हामी यही समाजका मान्छे होइनौँ भने हाम्रो समाजमा बाँच्नु पर्दैन, हामी बाँच्नु पर्दैन।
यही समाजको मान्छे होइनौँ हामी, यो समाजको बुद्धिजीवी मान्छे हो, पढे लेखेका मान्छे छन् हाम्रा विद्वानहरू, अब डक्टरेट गरेका मान्छेहरू छन् नेपाली सेनामा।
अनि
चाहिँ नेपाली सेनामा दिग्गज दिग्गज नपढेको मान्छे, निरक्षर मान्छे यहाँ साक्षर भएर जान्छ नेपाली सेनामा, केही नभएर बोल्ने भएर जान्छ, एउटा एजुकेटेड भएर जान्छ।
जान्छ, केही नबोल्ने मान्छे बोल्ने भएर जान्छ। अनि अनि अनि
अनि त्यस्तो फौजलाई विश्वकै शालीन र सभ्य फौज हो नेपाली फौज भनेको, जहाँ शान्ति सेनामा अब्बल चाहिँ 1 नम्बर थियो, अहिले 2 नम्बरमा पुगेको छ होइन, अब्बल थियो।
अनि मानिन्छ। अनि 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 अनि
विश्व पत्याएको फौजलाई यी पापी पापी पराचित्ती अपराधीहरूले चाहिँ त्यो ऊ भनेर हुन्छ त, फटा भनेर होला त।
अनि एक्ज्याक्टली आफैले, किनकि हामीले आफूले लडेको लडाइँ हामीले नबोले चाहिँ अर्काले बिगारिदिँदो रहेछ क्या।
ए बिल्कुलै सत्य कुरा। अर्काले चाहिँ तोडमोड गरेर चाहिँ त्यो पछि मेरो त तपाईँले हेर्नु होला विजयसँगको चाहिँ इन्टरभ्यूमा थोरै थोरै तोडमोड गरिरहेको छ त्यहाँनिर।
गर्छ।
पहिलोमा चाहिँ उसले चाहिँ 500 कति भ्युज पाएको छ, थोरै त्यो होइन।
पाएको छ, पाएको
हामीले नबोलेर, हाम्रो उसले नबोलिदिएर चाहिँ हाम्रो तोडमोड गरिदिएर त चाहिँ भएन नि।
छ। एक्ज्याक्ट।
हामी त सत्यवादी हो नि।
एक्ज्याक्ट।
त्यो जनता बचाउनु पर्छ।
अनि
त्यो जनता नै रहेन भने हाम्रो फौजको केही काम भयो?
अनि अनि अनि
हामी त्यो भएर जनता जोगाउनु पर्ने हो हामीले। अझै पनि नेपाली जनताको, नेपाली सार्वभौम देशको सार्वभौम सत्तालाई चाहिँ डगमगाउनै दिनु हुँदैन। अहिले पनि खबरदार चाहिँ तपाईँहरू पापी हुनुहुन्छ है भन्न सक्नुपर्छ हाम्रो नेतृत्वले, त्यो पनि सक्नुपर्छ।
पर्छ। एक्ज्याक्ट। हो।
खबरदार तपाईँहरूले यस्ता किसिमका गलत हरकत गर्नुभयो, राष्ट्रको सम्पत्तिलाई चाहिँ जथाभावी गराउनु भयो, राष्ट्रको चाहिँ बेइज्जत गराउनु भयो भने नेपाली सेना चुप लागेर बस्न सक्दैन भन्ने अझ पनि भन्न सक्नुपर्छ कि त्यो सक्नुपर्छ।
अनि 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 जनता भनेको अनि यही समुद्र उनीहरूले दिएको कर खाएर बस्या होइन हामी।
होइन नि, त्यो उनीहरूको कर, जनताको कर खाएर बसेका, जनताको चाहिँ बिचरा चाहिँ त्यो पसिनाबाट तिरेको चाहिँ त्यो उबाट खाएर बसेको फौज हो नि।
अनि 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 अनि
त्यसले चाहिँ नेपाली जनताको हितका लागि आफू समर्पित भएर यस्तो के त्यो गर्नै पर्छ, जनताको हितमा काम गर्नै पर्छ।
एकदम। अनि
यी बदमास लोभी पापीहरूलाई किन तपाईँहरू भन्न सक्नुपर्छ अहिले पनि।
त्यो एक मुठा साग बेच्नेको त्यसले तिरेको ट्याक्स हामीले खाछौँ, अनि त्यसबाट बाँचे होइन त।
आमा एक मुठा त्यहाँ अस्ति त्यो यो सहकारीको चाहिँ त्यो साग बेच्नेको पैसा चाहिँ भएर चाहिँ उसको उपचारै भएन भनेर चाहिँ आएको होइन हजुर। त्यस्तो भएको छ नि, त्यसो बोल्न सक्नुपर्छ नेपाली सेना।
किनकि जनता भनेका त समुद्र हुन्, हामी त माछा हो नि, ती बिना त हाम्रो के काम छ?
समुद्र हो त, माछा हो नि। के अस्तित्वै छ? जनता रहेन भने के मतलब भयो त सैनिकको भने? मतलबै भएन। सैनिक हुनुको के अर्थ छ र? देशको गर्व हुनुको के अर्थ छ र? उनीहरूले गर्व फिल गरौँ न, मेरो सेना, मेरो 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 यो छ र मेरो देश बचिरहेको छ। अहिले भएको हो नि त यो एउटा छ त नेपाली सेनाले जोगाउँछ है, अहिलेसम्म नि विश्वास छ। अहिलेसम्म देश सैनिक आओ देश बचाऊ भनेर भनेकै छ त यी पापीहरूका कारणले।
किनकि सैनिक पालेको पनि जनताले हो, आफूले पालेको आश गर्ने पनि त्यही हो, अनि देशलाई चाहिने अन्तिम शक्ति पनि त त्यही हो संसार।
जनताले हो, त्यही हो। अन्तिम शक्ति पनि हो, सुसज्जित पनि गराउनुपर्छ। तिनीहरूले गरेन भने आफ्नै स्रोत साधनबाट पनि सुसज्जित हुनुपर्छ,
हुनुपर्छ। किनकि हामीले आर्मीलाई माया गरे भने व्यक्तिगत होइन कि देशलाई माया गरेपछि आर्मीलाई गरे त नि,
देशलाई माया गरे आफ्नो संस्था र आफ्नो घरप्रति त जो पनि जवाबदेही भइहाल्छ नि, वफादार भइहाल्छ त।
अनि त्यस पछाडि अब सफल भइसकेपछि भनौँ त, सफल के भन्ने तैपनि लड्न आला त विफलता तुल्याउनु पर्यो।
के भन्ने आफ्नै
राज्य कतिसम्म क्षति बनाउँथ्यो तिनले, तिनलाई विफल तुल्याइयो भनौँ, तिनलाई लखेटिसकेपछि कस्तो भयो बिहान?
हो, मैले त एक किसिमको गजबै रिलिफ भयो नि, म आँखाबाट आँसु पनि आयो, किनकि लडाइँ त लडाइँ हो नि। हुन त देशका बहुलट्टी दाजुभाइहरू आए चाहिँ तिनीहरू गए मरे, दुःख छ, पीडा छ नि त हामीलाई पनि। तिनीहरू मर्नु हुँदैन थियो के, किन मर्नु हुँदैन थियो भने एउटा घुसकाटमा लागेर त्यो चाहिँ आफ्नो ज्यानको बलिदान गर्नु पर्दैन थियो कि। अनि त्यसमा दुःख छ, दुःख भए तापनि आखिर चाहिँ हात हतियारैबाट चाहिँ लडाइँ लड्न आए पनि त महाभारतमा पनि दाजुभाइको चाहिँ युद्ध भएको छ त, लड्नेसँग त लड्नै पर्यो, लडाइँ त लडाइँ नै हो त।
लडाइँ त
लडाइँमा त एउटा मर्छ एउटा बाँच्छ। त्यो बाँचेको क्षण त चाहिँ एकदम घाइते पनि छु, सुकुन पनि भयो, एकदमै चाहिँ आँखाबाट आँसु पनि आयो र आफ्नो अग्रज कमान्डरलाई पनि सम्झेँ, घर सम्झेँ, मेरो इष्टकुल सम्झेँ, सारा ऊ सम्झेँ, साथ केटाहरूको चाहिँ के छ त कन्डिसन त्यो बुझेँ। अनि सारा ठिक भइसकेपछि ल नआत्यो भने चाहिँ सबलाई चाहिँ रिल्याक्समा रिलिफमा राखेँ। अनि त्यसपछि बिहान नै चाहिँ उताबाट चाहिँ 6 बजीतिर आइसक्नु भएको थियो होला। जसा पनि उताबाट बाहिनीबाट आउनु, हाम्रो गणपति कर्सालाई पनि आउनुभयो, सबै राम्रो भयो, सबलाई चाहिँ भयो, सबै गरियो। तर ब्रिफिङभन्दा पनि त्यसपछि चाहिँ दुख्न थालेको थियो कि त्यसपछि जब चाहिँ रिलिफ भयो नि, रिलिफ भयो चाहिँ अब आँखा पनि अप्ठ्यारो, यो उसमा पनि स्प्लिन्टर लाग्या पनि चाहिँ टिक्कन चटमा पनि त यो पनि हात पनि दुख्थ्यो, दुख्थ्यो। तर त्यसलाई भन्दा पनि एउटा बिचरा त्यो बितेको छ, त्यसलाई व्यवस्थापन गर्न, अर्को गर्न, अनि त्यसपछि आफ्नो एमुनेसनहरू सम्पूर्ण चिजहरू अब त्यो त मिलाउनु पऱ्यो नि जसरी पनि। अब भावी त्यो घाइते भएर गएका छन्, नफर्किने पो हुन् कि,
उतिखेर पछि माथि डाँडातिर साँझतिर
फेरि फर्किने पो हुन् कि, त्यो पनि एक किसिमको तयारी गर्नै पर्यो। त्यसमा चाहिँ तल्लीन भइयो। जस भगवान्को कृपाले जागिर खाए, एउटा लडाइँको सौभाग्य पाए। आफ्नै देशका दाजुभाइ भयो भने हतियार उठाउनेसँग त लडाइँ नै भयो नि त, युद्धै भयो, अन्तिम भयो।
त्यो पनि अन्तिम
र देशमा अन्तिम लडाइँ गरेर मेरै हातबाट देशमा शान्ति आयो भन्ने एक किसिमको खुसियाली पनि छ, गर्व महसुस पनि हुन्छ कहिलेकाहीँ, ए म अन्तिम योद्धा रहेछु, भोलि इतिहासका पन्नामा त एउटा नाम त लेख्ला नि कसैले मेरो अन्तिम उसको।
अन्तिम
अब जुन क्षति भएको छ त्यो हस्पिटलको, अहिले त हस्पिटल राम्रो बनाएको छ, पछि पनि गएको थिएँ म, राम्रो बनाएको रहेछ। सिन्धुवासीमा पनि मेरो त्यो हस्पिटलले धेरै उपचार पाउन् अनि जहाँनिर लडाइँ लडेको थिएँ त्यहाँनिर चाहिँ मलाई थुक्क गरेर गाली नगरून्, ताकि मैले जनताको क्षति गरेको छैन होइन, मेरो कमानमा भएको फोर्सले। त्यसबाट चाहिँ उनीहरू खुसी छन्, अहिले पनि भन्छन्। अनि एकजना हस्पिटलमा, म पनि पछि हस्पिटलमा गएँ, थोकार पाकिरहेको थियो, अनि तिनीसँग भेट भयो मेरो, तपाईँ हो, तपाईँको उसमा हो लडाइँ, ओहो भगवान् भनेर चाहिँ त्यो मेरो त खुट्टा छुन आइन भने, मैले त जिउँदो देउता भेटेँ भनेर यस्तो भनेर चाहिँ बुढापाका त 40-50 वर्षकी थिइन् ती।
हुन्छ नि,
बाबु ती त अपराधी त त्यहाँ गाडीमा हालेर लगेर गएको थिएँ, माथिबाट हेलिकप्टरले हान्यो है, मरेकै लासलाई हान्यो त हो नि, के भयो र? चम्चा गाडेर चाहिँ त्यो के अरे टाउकोमा चम्चा गाडेर शहादत प्राप्त गर भनेर चाहिँ खाल्टामा हाले भन्थे बिचरा। त्यस्ता कुकर्म त गर्नु भएन नि, यो त अपराधै भएन र भने। उसलाई त बचाउनु पर्यो नि त बिचरा। अथवा सैनिककै हातमा अथवा सरकारकै हातमा पर्यो भने चाहिँ बचाइदिन्थ्यो नि, राम्रो हस्पिटलमा पुर्याइदिन्थ्यो। यो हाम्रो पनि त त्यो तिनीहरूलाई त जहाज चढाएर चाहिँ काठमाडौँ लगेको थियो त। त्यस्तो हुन्छ त्यो। अनि भएको थियो, सुन भएको थियो, राम्रो भएको थियो।
हाम्रो क्षति चाहिँ
हाम्रो एकजना गोली लागेर मऱ्यो, म सहित चाहिँ 1 2 3 4 5 जना जति घाइते भयौँ। अनि अर्को भोलिपल्ट इलेक्ट्रिक सकमा मऱ्यो, रातभरिको ह्याङमा भयो। अनि बत्ती बनाउँथ्यो क्या त्यो विशाल गोले भन्ने केटो। अनि त्यो गधाले चाहिँ त्यो अब 4 फेजमा चाहिँ सिधै चाहिँ त्यो वाल दिएछ कि च्याट। त्यो बडा दुर्भाग्य
रातभरि लडाइँको
ह्याङ भयो। अनि बत्ती गयो, बत्ती बनाउँछु भनेर त्यो सिधै 4 फेजमा पर्ने बित्तिकै गइगयो क्या। त्यस्तो भयो, दुईजना मृत्यु भयो, 5 जना जति घाइते भएको थियो।
सिरियस घाइते कतिको?
घाइते?
सिरियस।
घाइते सिरियस कोही पनि भएन। सिरियस मतलब जिउभरि छर्रा भएका एकजना थियो केटो, अनि अर्को एउटा हल्दार साहब चाहिँ त्यो मुखमा उसमा अनि त्यो भएको थियो। त्यसो म मेरो यसमा भयो सामान्य सिरियस त्यस्तो घाइते कोही पनि भएन, अनि एकदमै लास्टै चाहिँ भएन। अनि अब सहन पनि सक्नुपर्छ, फौजी भइसकेपछि त त्यो सामान्य गोली सामान्य उसमा त एकाध गोली 8-10 गोलीले केही पनि हुँदैन कि, जबसम्म टाउकोमा मुटुमा अनि उसमा के अरे किडनी सिडनीमा लाग्दैन नि त्यो बेलासम्म मान्छे मर्दैन। र भुँडीमा लागेर आन्द्रा काटेर पनि जाने मान्छे बाँच्छ भने फौजी भइसकेपछि त त्यो सामान्य गोलीको चोटमा दुखाइ नै मान्ने होइन कि, सहन शक्ति त बनाइराख्नु पर्यो त।
सहन शक्ति त अनि उनीहरूको विद्रोही पक्षको केही फेला पर्यो?
विद्रोही पक्षका 5 जना चाहिँ मान्छे फेला परेका थिए। अनि तिनीहरूले छोडेका हतियारै त हामीले पाएनौँ। तिनीहरूले छोडेका म्यागजिन भयो, इम्प्रोभाइज चाहिँ त्यो के अरे डिस्चार्ज कफहरू भयो, माइनहरू भयो, अनि सकेट बमहरू भयो, गाग्री बमहरू भयो, अनि ती चाहिँ सबै फेला परेका।
आइडीहरू, 5 जना डेड बडी नै थियो कि?
5 जना डेड बडी।
उनीहरूको हजुरहरूको अनुमान अनुसार कतिजना क्षति भयो होला उनीहरू?
मेरो विचारमा 100-150 जना मृत्यु नै भयो होला, 400-500 जना भन्दा बढी चाहिँ घाइते भयो होला। मतलब तिनीहरू एकदम क्लोज लडाइँ हो नि त, एकदम नजिक नजिक आएर लडाइँ हुनाले त्यस्तो थियो होला। त्यो पछि मैले यो दोलालघाटमा माथि ठ्याक्क यता बाह्रबिसे जाने र दोलालघाटको माथि 0 किलो भन्छ कि त्यहाँनिर, 0 किलोमा 160-65 जनाको सिन्धुपाल्चोकमा शहीद भएका नामावली भनेर लेखेको थियो कि तिनीहरूले। त्यो हुनसक्छ जस्तो लाग्छ मलाई, त्यो होला।
उनीहरूले नत्र बढी मान्छे त भन्दै भन्दैन उनीहरूले, बरु लुकाउँछन्।
त्यो भन्दैन, है। तिनले त अब त्यो लुकाएरै खतम पारेको छ नि। अझ 17,000 होइन कि, मेरो विचारले 17 दुना 34,000 मान्छे गए कि जति पनि यी हराएका भन्छन् नि, यिनले यसै गरी चाहिँ कहाँ कहाँमा लुकाएर चाहिँ कहाँ कहाँ चाहिँ गाडेका छन् कि।
मेरै गाउँबाट हराएका थुप्रै छन्।
हो हो हो, हराएका धेरै छन्।
हराएका। त्यसो भए चाहिँ एउटा सानो गाउँबाट त्यत्रो भयो, जिल्लाबाट कति होला, त्यो चाहिँ धेरै।
अनि
त्यस पछाडि यहाँको हेल्थ स्वास्थ्य समस्याको लागि केही कतातिर
नै यस्तो छ, म त्यस पछाडि सानो अट्याक आयो म रिटायर भइसकेपछि। त्यो मलाई पहिले कस्तो हुन्थ्यो भने यो त्यो लडाइँ पछाडि नुहायो भने छाती गरम हुन्थ्यो। गरमको मतलब जाने मुटुलाई केही असर भइसकेको रहेछ। तर त्यो लडाइँको त्यो ब्लास्टको धमाका भयो नि त, त्यो धमाकाले चाहिँ अनि त्यस पछाडि थोरै चाहिँ अब काम गर्दै जाँदा भाइले व्यवहार पनि अलिकति बिग्रिएको थियो कि, आर्थिक क्राइसिस जस्तो। त्यो बिग्रिसकेपछि तपाईँको सोच पनि त्यता भयो, एकातिर सोचाइ भयो, अर्कातिर त्यो ब्लास्टको उसले गर्दा त्यो मुटु त ब्लक भइसकेको रहेछ, ब्लकेजहरू भइसकेको रहेछ। अट्याक आयो, अट्याक आयो, गङ्गालाल गएँ, गङ्गालालबाट चाहिँ फर्के ठिकै भएको थियो। त्यस पछाडि अचानक आमा स्वर्गीय हुनुभयो। उहाँको क्रिया पश्चात यो पार्ट चाहिँ पुरै नचल्ने नचल्ने एकदम दुखाउने भयो क्या। त्यसको लागि चाहिँ अब एन्जियोग्राफी गरेँ चाहिँ उसमा मेडिसिटीमा गरेर चाहिँ आर्मी हस्पिटल गएँ। आर्मी हस्पिटलले पनि मलाई 8, 6, 5, 6, 4-5 दिन चाहिँ आइसियुमा राख्यो। त्यहाँबाट फेरि गङ्गालाल रेफर गर्यो। गङ्गालाल रेफर गरिसकेपछि त्यहाँ पनि एन्जियोग्राफी गर्यो। एन्जियोग्राफी गरिसकेपछि त यो ब्लकेज त तपाईँको 95 to 99% न चाहिँ बाइपास सर्जरी हुने रहेछ कि। के गरेर हुन्छ त भने औषधि खानुहोस्, एक्सर्साइज गर्नुहोस् भने। ल ओके भने मैले अहिले 76मा मलाई त्यस्तो भएको अहिलेसम्म भगवान्को कृपाले उनै हरिका कारणले म चाहिँ अब सुरक्षित छु। म एक्सर्साइज गर्छु, मतलब चाहिँ वाक गर्छु, खानपानलाई ठिक्क ब्यालेन्स तरिकाले खान्छु अनि उ गर्छु, त्यसरी चाहिँ आफूलाई जोगाएको छु। तर के भएको छैन, ठिक छु, म राम्रै मान्छे जस्तो छु। अहिले मैले सामान्य व्यवसाय गरिरहेको छु, मेरो भाइ छ, छोरो छ, अनि खसी बोका सप्लाई गराउँछु। मैले भने नि बाटाका दुःख धेरै छन्। यो दुःख भन्यो भने त यो राज्य नै होइन, यसलाई त अझै उडाइदिए नि हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। तर गल्ती छ, धेरै छ, अनि उ छ।
त्यस पछाडि शान्ति सेना।
शान्ति सेना यस्तो भयो, म चाहिँ पहिला सिपाहीमै परेँ। सिपाहीमा म युगोस्लाभिया गएँ। युगोस्लाभिया 3 महिना मात्रै बसेँ क्या। मान्छे हुन्थ्यो भने फेरि 6 महिना हालिदिन्थ्यो। त्यस पछाडि ठ्याक्क त्यही लडाइँ पश्चात म लप्टनमै झन्डे अफिसर भनेर उसरी चाहिँ लान नपाउने रहेछ, कप्तानको रहेछ दरबन्दी हुने। झन्डे अफिसर भनेर करसाबले नै उहाँकै सिफारिसमा अनि अरुण कुमार अरुण घले हुनुहुन्थ्यो सैनिक सचिवमा, उहाँ चाहिँ सहायक बाहिनीपति हुनुहुन्थ्यो त्यति बेला। उहाँले मलाई प्रत्यक्ष देखिया हुनाले उहाँले मलाई शान्ति सेना हालिदिनु भएको रहेछ। हेटी गएँ, अब ठिकै छ, जेनतेन 2-3 लाख रुपियाँ ल्याएको थिएँ, जीविकोपार्जन हल्का फुल्का त्यो भयो। पछि लास्टमा मेजरमै लास्ट 74मा, 73-74मा गएँ। 74 माघमा हो के अरे गएको। अनि एक वर्षपछि सुडान म चाहिँ सेक्टर हेडक्वार्टरमा गुलौपाती थिएँ। त्यहाँ मैले अघि नै भने नि चाहिँ अब शैक्षिक कमीको कारणले गर्दा दोहोरो बोल्नु पनि डर लाग्ने भनेको थिएँ नि मैले। साँच्चीकै हो भने के पो बोलिन्छ होइन, कस्तो यो चिजलाई चाहिँ अब एजुकेटेड गर्नुपर्छ। अनि त्यस पछाडि फेरि एउटा वाउ भन्ने थियो, एकजना बिदा हुनुभयो, 1.5 महिना त्यहाँ पनि गएँ। अनि त्यसपछि हेड अफिस भएर म चाहिँ फर्केँ। शान्ति सेना गयो भने ठिकै छ न, शान्ति सेना पनि अब त्यस्तै छ। अनि तपाईँ जानुभयो कि नै?
म गएन।
जानु भएन है, नभनौँ शान्ति सेना बारेमा चाहिँ यस्तै छ, अलिकति लोभी पापी बढी छन्, लोभ चाहिँ धेरै हुनु ठिक छैन। भोलि यो प्राण त
जान्छ,
जान्छ त, त्यही माटो हो क्या यो पञ्चतत्त्वले बनेको शरीर पञ्चतत्त्वमै मिल्ने हो।
मिलाउने हो,
आखिर जति कमाए पनि त्यो केही अर्थ छैन। एक गाँस राम्ररी खान पुगोस्, एउटा लुगा लाउन पुगोस्, साथीभाइहरूसँग छी भन्न नहोस्, भइहाल्यो नि।
एकदम नपरोस्, आफ्नो कर्तव्य निभाउन पाइयोस्,
त्यति भएपछि कर्तव्य निभाउन पाइयोस्, त्यति भए पुगिहाल्यो। किन यो हाम्रा त यो लेभलका मान्छे छन् नि, यसलाई हिराको खानीमा राखिदिनुहोस्, त्यो हिरा आफू पुरिने बेलासम्म जाने पुरिन्थ्यो होला जस्तो लाग्छ कि मलाई।
अझ माथि छोपियो भने पनि
अझ छोपियो भने पनि जाने त्यो हुन्छ भने जस्तो लाग्छ। किन चाहियो, के का लागि त्यो नास्तिक छ क्या त्यो राम्रो होइन। त्यो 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 त्यसले चाहिँ त्यसैले विनाश निम्त्याएर त्यसै स्वार्थले बिग्रिया हो कि।
झन् भयो, झन् धेरै चाहिने,
झन् धेरै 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 चाहिने, एकदम अप्ठ्यारो छ।
त्यस पछाडिको अनि यहाँ रिटायर भइसक्यो।
हजुर,
यसको कारण हो कि के थियो?
नै उमेरको कारणले मैले 53 वर्ष ठ्याक्कै जागिर खाएँ, करेक्ट 53 वर्ष खाएँ। अहिले म 59 वर्ष। अब यो उसर त मेरो एक महिना बढी छ, कार्तिक 22 गते, कार्तिक 22 गते 60 वर्ष पुरा भएर 61मा लाग्छु। खाएँ 53 वर्ष पुरै जागिर खाएँ। बिचमा राजीनामा दिएँ। त्यो मेरो जोडा थियो कि एउटा, त्यो बाहिनीमा, म यहाँ शिवपुरीमा थिएँ, त्यहाँदेखि फर्काइदियो कि मेरो आनन्द ढकाल भन्ने। ए ल ठिक गरिस् भने चाहिँ 6 महिना फेरि खाइदिएँ क्या, खाइदिएँ, पुर्याइदिएँ पुरै। अनि
अनि
जागिरमा हुँदाखेरि चाहिँ अब एकदमै मैले त उद्धार र भलाइ मात्रै गरेँ, कसैलाई सायदै बिजाएको छैन होला मैले, एकजना मान्छेलाई पनि मैले बिजाएको छैन होला।
त्यो राम्रो पक्ष।
बरु त्यसलाई मैले हातैले पिटेँ, बदमासी गरिरहेछ भने पिटेँ, त्यसलाई गरेँ। तर त्यसको लागि कलम चलाउने काम जीवनमा गरेन र भगवान्को कृपाले मलाई त्यो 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 दुर्भाग्यबाट चाहिँ बचाउनु भयो।
खुसी लाग्छ। सिपाहीको आशीर्वाद लागोस्,
लागोस्, अब त्यो
लाग्छ पनि, किनकि
लागिहाल्छ, ठिक छ, ठिक छ।
अनि
यो अब दुईवटा नाति चाहिँ खेले तपाईँहरूले देखिहाल्नुभयो होइन। अब दुईवटा मेरो छोरो र छोरी अस्ट्रेलिया, अब यो दुःखद हो है फेरि चाहिँ देशमा बस्न पाएको भए गजब हुन्थ्यो। अब रोजीको रोटीको खोजीमा गएका छन्।
अहिले आफ्नो दुर्भाग्यमा खुसी हुनुपर्ने अवस्था छ, के गर्ने त?
दुर्भाग्यमा खुसी हुनुपर्ने अवस्था, के गर्ने, बाध्यता छ, अब अप्ठ्यारो छ, त्यो छ।
त्यस पछाडि हेल्थ इस्युहरू पछाडि केही आउने सपना देख्ने के हुन्छ?
नै हो, यो त हाम्रो, म त सधैँभरि लडाइँमा हुन्छु अहिले पनि। अब त्यो त ह्याङ हो नि मेरो, त्यसको क्षतिपूर्ति त कसले गर्छ र? म त मैले आज 10-15 दिन भयो होला मैले त्यो युद्ध नभएको, म जहिले पनि लडाइँमा हुन्छु, जहिले पनि यहाँबाट लडाइँ हुन्छु, वहाँबाट लडाइँ सु गरेर हुन्छु, खालि चाहिँ त्यो स्वयं हुन्छ। त्यो भनेको के हो भने साइकोलोजिकल चाहिँ त्यो हुनै पर्यो कि यो त्यो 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 चिजले पनि डिस्टर्ब हुन्छ नि, त्यो लडाइँमा अब झसङ्ग उठ्ने अनि त्यस्तो किसिमको त्यो चाहिँ अहिलेसम्म पनि छ।
अहिले चाहिँ PTSD भन्छ, त्यो ट्रामेटिक त्यो डिसअर्डर हुन्छ हाम्रो दिमागमा, स्मृतिमा बसिसकेका छ नि त, सकिँदैन।
हो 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 हो, बसिसकेको छ नि त्यो त चाप। हो हो,
राति आएर कहिलेकाहीँ अप्ठ्यारो पारेर मार्न मार्न लागेको अवस्थिति ल्याइदिन्छ, कहिलेकाहीँ जितिरहेको ल्याउँछ, कहिले
नै त्यस्तो त हुँदैन। मार्ने त मैले जिन्दगीमा सपना देखेन।
ए
मेरो एउटा बडा सुखद पक्ष, मैले नै परास्त गरे हुन्छु जानेर पनि,
त्यो चाहिँ राम्रो, त्यसो भए त अन्त सहज भयो।
जानेर पनि मैले नै जाने त्यसलाई, त्यो जो लड्न आयो त्यो मसँग चाहिँ टिकेको छैन अहिलेसम्म। जो मेरो फौज हुन्छ चाहे हुन्छ, त्यो परास्त नै भइरहेको हुन्छ, त्यस्तो चाहिँ छ।
त्यसो भए चाहिँ अझ राम्रो पोजिटिभ नत्र, किनकि आफूमा पर्दा त बहुत अप्ठ्यारो हुन्छ नि त।
पोजिटिभ भयो। नै नै त्यस्तो छैन, त्यस्तो छैन।
अरू यहाँले अघि नै भनिसक्यो हेल्थको लागि चाहिँ अलिअलि खानपानदेखि अरू ध्यान दिन्छु, योगा सोगाहरू केही?
नै योगा गर्दैन। बिहान मेरो नित्य चाहिँ वाक हुन्छ। अब यो बुढेसकालमा वाक नै गर्नुपर्ने म बिहान, अनि त्यसपछि आयो 8 बजीतिर नास्ता, 8:30तिर यसो नास्ता गऱ्यो, औषधि खायो, अनि त्यसपछि फेरि केही रेस्ट गऱ्यो, काहीँ केही काम छ भने गऱ्यो, भएन भने अब यो के के गर्यो तिमीहरूले भने सघायो। अनि त्यसपछि केटाकेटीसँग चाहिँ नातिहरूसँग खेल्यो, अब स्कुलबाट तिनीहरू कति बेला आउँछन् गर्यो, तिनीहरूसँगै खेल्यो, हाँस्यो, अनि बालबच्चाहरूसँग गऱ्यो। अनि त्यसपछि 1 बजीदेखि 2 बजीभित्र चाहिँ खाना खान्छु। खाना त्यही भुजाइ खान्छु म, मजाले खानै खान्छु। त्यस पछाडि चाहिँ बेलुकातिर खान्छु। अनि यति हो, बेलुका चाहिँ कम खान्छु, दिउँसो चाहिँ यसरी बसिरहेको छु।
धेरै बोल्दा पनि असर हुने हुन्छ कि?
नै त्यस्तो केही छैन, केही छैन।
केही छैन।
म सबै चिज सक्छु। अहिले म त्यति बेलाको भन्दा म चाहिँ कस्तो व्यक्ति छु भने धेरै चिन्ता गर्ने भए भए अहिलेसम्म गइसक्थ्यो होला। मैले के भन्छु भने यो अमरत्व प्राप्त गरेर आएको होइन,
कोही पनि छैन अमर।
यो जब धरतीमा प्राणको उत्पत्ति भएको छ नि, जे चिज पनि जीवको उत्पत्ति छ नि, यो एक दिन जान्छ जान्छ।
जान्छ।
मान्छे त आज सानो छ, भोलि अलि वयस्क होला, त्यो वृद्धावस्थामा त्यो त के कालले जाला के केले जाला, त्यहाँदेखि एक दिन त्यहाँ परमधाममा जानै छ।
जानु नै छ।
त्यो जानेका लागि के को चिन्ता, जानु त छ त, अनि के को लागि चिन्ता त? म त्यो मान्यता राख्छु कि। अनि त्यसपछि आफूलाई फ्रेस राख्छु, हाँस्छु, समाजमा जान्छु, ऊ जान्छु, हल्का फुल्का दुखाइ हुन्छ होला, त्यसलाई फिलै गर्दैन मैले, के मतलबै गर्दैन। तर एउटा के छ भने नियमित औषधि चाहिँ म खान्छु, त्यति चाहिँ अब डक्टरले भनेका कुराहरू त्यो म अक्षरशः पालना गर्छु। त्यही अनुशासन हो मेरो। मलाई मेरो अग्रज दिएको आदेशलाई मैले अक्षरशः पालना गरेँ, ट्रिकी कसैसँग गरेन, ट्रिकी कसैसँग गरेन। बरु जोसँग रिस उठ्यो उसलाई मैले एक दुई थप्पड हान्या पनि होला, अग्रजलाई पनि हान्या होला, त्यो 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 स्वधर्म मान्नुहोस् त्यसलाई चाहिँ, किनकि आइलाग्ने माथि जाइलाग्नु जरुरी हुन्छ भन्ने सिद्धान्त त्यो फलो गरे होला, तर कसैलाई बिरा छैन मैले।
छ। हजुरको चाहिँ जस्तो कि अब त्यही एउटा लडाइँको भेटरान पनि अब त्यही लडाइँ दाजुभाइहरू आएर लडाएर घाइते पनि भइयो, कति मारियो पनि होइन। यी सबै बावजुद तिमीले चाहिँ जुन सपना बाँडेका थिया नि, सपना र वास्तविकताको बिचमा के छ?
ए ठुलो आकाश र पातालको फरक छ नि। जुन सपना बाँडेको थिएँ नि मैले, थारूहरू देख्थेँ क्या, चौधरीहरू, त्यो कमैया बिचरा, कमैया। मैले तिनीहरूको थोरै अध्ययन गरेको थिएँ, किन कमैया? म त पहाडबाट झरेको मान्छे, बैतडीबाट, त्यो थोरै जग्गा थियो मेरो चाहिँ महेन्द्रनगरमा। त्यहाँ कमैया देख्थेँ मैले, एउटा कमैयाको मैले लेखिदिएँ। त्यो कमैयाले 5000 रुपियाँ, 5000, 7000, कति हजारमा त्यो चाहिँ किनुवा हुँदो रहेछ। प्रत्येक माघमा तिनलाई चाहिँ किन्दा रहेछन् क्या। पुरै परिवारले त्यसको घरमा काम गर्नुपर्ने, उ गर्नुपर्ने। अनि त्यसलाई चाहिँ 10 मन धान अनि कति तेल, कति ऊ गहुँ एवं प्रकारले दिँदो रहेछ। मलाई यो किन होला, यस्तो त मानवताको त यो मानव धर्म भएन, यो त धेरै अन्याय गर्दा रहेछन् भने जस्तो लाग्थ्यो कि। तिनको त स्वभाव के हुने रहेछ भने त्यसैमा नै जाँड खाने कि जाँड बनाउने क्या। अर्को पैसा पायो कि जाने खर्च गरिदिइहाल्ने, तिनीहरू जोगाउने भन्ने हुँदैन। एउटा तिनीहरूको के भने चेतनाको कमी, मानव चेतनाको कमी हो त्यहाँनिर। भोलिपल्ट त्यो मध्येको चाहिँ केटो जुन जसको मैले लेखिदिएको थिएँ, अर्को वर्ष आयो त्यो, त्यसले ठ्याक्क चाहिँ पैसा तिर्यो, कसैको कमाइया भएन कि। मेरो आँखाबाट आँसु आयो कि ए स्याबास त गरी खा, अनि यो गरी खान सिक्नुपर्छ। त्यत्रो 5-6 जनाको परिवार चाहिँ उसकोमा मात्रै हलिया सलिया बसेर सारा चाहिँ उ गरेर मजदुरी गरेर आफ्नो जीविकोपार्जन कहिले गर्ने त? त्यहाँनिर मेरो आँखाबाट आँसु झरेको थियो कि। अनि तिनीहरूको समुदाय नै एक किसिमको त्यस्तो छ, जाँड र ढाँडमा रमाउने, अनि त्यो बडा दुर्भाग्य हो। अनि जोहो गर्न नसक्ने, अनि त्यसपछि त्यो आफ्नो सम्पत्तिलाई बिक्री गर्दै जाने, कमैया बाध्य छ। कमैया पनि चाहिँ अब त्यसलाई त त्यसलाई रोजगारै बनाउन कमसेकम पेटभरि खान त दिएको छ, एकजोर लुगा पनि दिँदा रहेछन्, दिन त लुगा सुगा दिएको छ नि त। त्यस्तो समाजलाई अब नारा यिनले कसरी बाँडे त तिनलाई है, त्यो बड्का घर होइन भन्यो, बड्का घर, त्यो घर तुम्हार होइ।
ल
हेर्नुहोस् है, त्यो घर कसले बनायो बिचरा, कसले कसरी गर्यो, त्यो सित्तीमा बाँड्छु भन्ने चाहिँ दिने हो र न त्यो सपना। तैँले त्यसको घर छ त्यसको भन्दा 2 गुणा बनाउनुपर्छ, तैँले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने सिकाउनु पर्ने होइन र? हो, त्यो सपना बाँडे कि यिनले। जुन गरिब थिए तिनलाई त आकर्षण गर्यो पहिला, तिनलाई आफूसँग लायो। ऊ त चाहिँ त्यो सम्पत्ति छ नि त्यसको, त्यो तेरो हुन्छ भोलि, त्यो सपना बाँडे। तर त्यो सम्पत्तिको मालिक के भयो त? यी आफू भए क्या। त्यो बिचराको अवस्था के छ त?
झन् गयो।
पहिला त कमैया भएर त खान दिन्थे, अब त कमैया पनि राख्दैन मान्छेले। खान नपाएर चाहिँ कति चाहिँ इन्डिया, कति कहाँ कति कहाँ, मेरै आँखाले देखाएको छु कि मैले।
हामी हाम्रो क्षेत्रबाट देख्न सक्छौँ तिनलाई।
हो, हाम्रो क्षेत्रबाट देख्न सक्छौँ हामी, रियल तिनीहरूको जीवनस्तर देख्न सक्छौँ कि अहिले हामी।
इन्डिया हामी जाने ठाउँ भनेको इन्डिया पनि गरिब ठाउँ छ कि मात्र पौडवाल सौडवाल गरिब ठाउँ हो, त्यहीँ जान्छौँ,
धेरै गरिब ठाउँ, त्यहाँका पनि भारी बोक्छौँ भने गरिबका गरिबको पनि भारी बोक्ने भने त्यस्तो बनाइदियो कि यिनले। एक घाँस बाँस कपासको व्यवस्था गरिदिया भए कति हायाका पात्र हुन्थ्यो क्या अहिले।
हामी यसरी बोल्दैनौँ,
किन पागल हुन्थ्यौँ र हामी बोल्नुको लागि भने, हामी यो सैनिक पो हो त हामी, किन त्यो यो चियो चर्चो गरिरहन्थ्यौँ र?
हामी सबै बिर्सिन्थ्यौँ ती घाउहरू होइन, हाम्रो जनतालाई त भएको नि भन्थ्यौँ नि।
ए बाबा, जनताका लागि त भएको छ नि त, हामीलाई चोट लाग्यो भए जनता त सुखी भयो नि त आज। यदि यिनले जुन सपना बाँडेर देश समृद्ध भएको भए, आज प्रति व्यक्ति आय $10,000 भइदिएको भए पागल हुन्थ्यौँ हामी।
कति सम्मान गर्थ्यौँ,
कति सम्मान गर्थ्यौँ होला, पूजा गर्थ्यौँ होला। म त पूजा गर्थ्यौँ। म एउटा त्यहाँ यो इब्राहिम त्राओरे भन्नेको अहिले सुन्नु भएको छ? बुर्किना फासोको।
अनि साउथ अफ्रिका त सबै तर्काइसकेका छन्।
एक क्याप्टेनले, एक मेजर हो के अरे, त्यो पनि मेजर हो कि क्याप्टेन हो?
Major captain.
Major captain के हो त्यो?
क्याप्टेन।
त्यसले राष्ट्रपति भएर 2 वर्षमा देशको कायापलट गरिदिएको छ।
अनि
5000 किलोमिटर त पक्की सडक बनाइसकेको रहेछ, अनि एउटा नहर ठुलो के अरे बनाइसकेको रहेछ, 400वटा ट्र्याक्टर चाहिँ भित्र, अनि कति टेलर, कति मोटरसाइकल, कति ऊ, अनि कति बिउ बिजन, अनि टमाटर प्लस बिहान पनि हेरेको थिएँ मैले, अनि सारा चिज गरेर रहेछ कि हजुरको।
अनि हेर्नु। अनि अनि अनि
भने त्यस्तो हुनु पर्यो कि लिडर।
हो
सैनिक लिडर त राम्रो त मान्दैनन् मान्छेले, नमाने तापनि कस्तो किसिमको लिडरसिप र कस्तो देशभक्ति, देशभक्ति आउनु पर्यो नि।
हो एक्ज्याक्ट। अनि
देश आज कङ्गाल, सारा संसारमा चाहिँ अब यो नेपालको पासपोर्ट चाहिँ एकदम यति कमजोर भइसकेको छ अरे है।
अनि
त्यो अवस्था भयो भने के होला चाहिँ भन्नुहोस् न, देखाउनै लाज लाग्ने कन्डिसन भइसक्यो।
देखाउनै लाज लाग्ने।
नेपाली भन्ने लाज लाग्ने भइसक्यो। अर्काका देशमा गएर चाहिँ लेबरी त्यो टोयलेट सफा गर्दैछन् नेपाली पढे लेखेका मान्छेहरू। तिनीहरूको सिप र तिनीहरूको चाहिँ योग्यतालाई यहीँ प्रयोग गरे भए हुँदैन थियो, खालि आफ्ना स्वार्थका लागि प्रयोग गरे।
अनि
यो गर्नु भनेको दुर्भाग्य हो, यो नराम्रो हो। मैले अघि नै भनेको छु, हामीले धेरै हत्या हिंसा देखिसकेका छौँ। त्यो हत्याले भोलि उनीहरूका सन्तान दर सन्तानमा त्यसको पाप कराउँछ कराउँछ, अनिवार्य लाग्छ लाग्छ के।
जान्छ,
अझै पनि सुध्रिने मौका छ यिनलाई। सुध्रिने मौका के छ भने हामीले यो कटु कटु सत्य बोल्दैछौँ हामी चाहिँ त्यो आवेगका यिनीहरूप्रति केही हाम्रो चाहिँ ऊ छैन, केही रिसिभी छैन, केही बाँड्नु चुड्नु छैन, केही खानु छैन।
छैन।
हामीलाई गरी गरी खान दिउन् र नेपाली जनता, सोझो जनतालाई नभड्काएर आफ्ना लागि प्रयोग नगरेर नेपाली जनताका लागि मैले के गर्न सक्छु भन्ने गर्न सकुन्, यो नै चाहिँ हाम्रो शुभकामना छ कि यिनलाई।
एकचोटि सोधुन्, सोचुन्, हामीले किन गऱ्यौँ त यो,
सोचौँ किन गर्यौँ त हामीले, हाम्रो सम्पत्ति के का लागि त भन्ने सोचौँ न। अझ
अरूले गर्न नदिएन भने भनौँ न नेपाली जनतालाई, भनौँ न अरूले गर्न को दिने नदिया रहेछन्, कसले दिया रहेछन्, हामी पनि बुझौँला नि, बुझाउ
नेपाली जनतालाई भनौँ अनि बुझौँला नि, बुझाउ, कसले गर्न दिँदैन, कसले अर्कालाई दोष दिन्छन्, चाइनालाई, के अरे इन्डियालाई, अमेरिकालाई।
अनि पहिला राजाले दिएन भन्थ्यो त, खै त अहिले राजा न कति वर्ष भयो राजा नभएको,
राजाले दिएन भन्थे, अनि कति वर्ष भयो त राजा नभएको? 20 वर्ष भएन खै त।
अचम्मै हुनुपर्ने त।
अपराध यो त कायापलट हुनुपर्ने त, यहाँ त चाहिँ प्रत्येकका प्लेन हुनुपर्ने त भने भएका पनि खाइरह ऊ त्यो डाँडामा जानुहोस् त चाहिँ प्लेनहरू चाहिँ लाइन लागेर राखेको छ। नाला त्यसलाई चाहिँ कमसेकम चाहिँ यो लिलामी त गर्न सक्छ।
अनि
एउटाले सोकेस त बनाउँथ्यो, त्यो सोरुम त बनाउँथ्यो, त्यसलाई दिन्थ्यो, अलिकति भयो नि पैसा त हुन्थ्यो नि, मागेर खानु पर्थ्यो नि।
राख्थ्यो, दिन्थ्यो, आउँथ्यो, मागेर त खान पर्थेन।
छैन, अलिक पनि छैन, केही छैन।
अब यी त हाम्रा अब एक किसिमका सबैका जायज कुराहरू भए हामीलाई, किनकि मन पोल्छ एउटा लडाइँमा लडेको सिपाही, देशको लागि लडेको, रगत पोखेर आएछ, यही जमिन सिन्चिएको छ भने त्यो के का लागि थियो त? कतिजना मारेर पाप त भोग्यौँ नि त अलिकति, हामीलाई पनि छ नि, छ त हामीलाई पनि, त्यो पखाल्न त लाग्यो हामी पनि, त्यो त यिनले बनाइदियो नि त, हामी त होइनौँ।
बिल्कुल अलिकति पाप त छ त हामीलाई पखाल्न त। अनि सत्य कुरा हो नि,
अनि त्यो पाप भोगाइदिनेहरूले किन गरेनन् भनेर यति बोल्न चाहिँ हाम्रो यो अधिकारको कुरा हो।
यो त हाम्रो अधिकार हो। अझ भन्न सक्छौँ, अझ चड्कन पनि हान्नुपर्ने हो कि अझ।
अनि अनि
तिमीहरूका कारणले हामीलाई सहित अपराधी बनायो, तिमीहरू त अपराधी थियो, हामीलाई पनि अपराधी बनायो।
त्यो हो बनायो,
त्यो एकपटक त भनेको छ नि, त्यो आखिर मारे पनि युधिष्ठिरले भन्नुभएको छ नि, मारे पनि त यी मेरा दाजुभाइ हुन्, के गर्नुपर्छ भगवान् श्रीकृष्ण, मलाई यसको तिलाञ्जली दियो भनेको थियो नि।
अनि अनि पाप पखाल्न त लाग्यो त, अनि पर्छ पऱ्यो नि, पर्छ नि।
पाप पखाल्न मैले त यज्ञ पनि गराएँ, उहाँ त्यो गराएँ नि मैले त त्यो पोस्टमा प्रसादलाई भनेर, सर यहाँ त यज्ञ गर्नुपर्छ, किनकि मृत आत्माले जसको पनि होस् त्यो आत्मा चाहिँ नभड्कियोस्, त्यसले चाहिँ सुख शान्ति पाओस्, यो गराइदिनु गराउनु भयो। उहाँ पनि बडा धार्मिक हुनुहुन्छ क्या, यामप्रसाद ढकाल अहिले चाहिँ उपरथी भएर रिटायर हुनुभयो, अनि यो उसमा हुनुहुन्छ कि राष्ट्रिय सेवा दल पुनः उहाँ देउता, उहाँ त नेपाली सेनाको र असल योग्य मान्छे भेट उहाँ पनि हो।
देउताहरू बहुत धेरै छन् होइन?
धेरै छन्, धेरै छन्, हो देउताहरू धेरै छन्।
मैले पनि धेरै फेला पारेँ देउताहरू। त्यसै देउता भने होइन, बोल्ने देउता भने साँच्चै नै देउतै नै हुन् कि।
त्यसै रियल देउता, रियल दुःख पीडा मार्कामा जसले जाने मलम लाउँछ नि उही हो क्या देउता भने।
अनि अनि त्यो कहाँको एउटा गाउँको पट्टुलाई ल्याएर एउटा जिम्मेवार नागरिक बनाएर घर काठमाडौँ घर हाल्नसम्म बनाउने भनेको त
ख्याल होइन नि, कहाँको अब दूर दराजमा त्यो जन्मेको त्यसलाई ल्याएर चाहिँ एउटा मान्छे बनाएर साँचोमा ढालेर उसलाई चाहिँ काठमाडौँमा बसोबास बनाउन सक्ने अथवा एउटा जुनै सहरमा पनि जुनै उसमा पनि अहिले नेपाली सेनाको एउटा सिपाही मेरा विचारले राम्रो त्यो जन्या छैन भने त्यसले जहाँ पनि एउटा गर्न सक्छ क्या, गरी खान सक्छ, त्यस्तो चाहिँ छ।
अनि हो। अनि अनि ठिकै अब माओवादीका हिजो साथमा लगाएर त्यो बिरामी भएका हामीले अहिले उपचार कतिजनाको उपचार गरेर
ल कति कति चाहिँ कति कति
त्यस्तो त गरेको छैन।
कति त्यस्तो गरेको छैन सैनिकले। अब म एउटा सैनिकप्रति पनि जान्छु है।
हजुर।
मैले हुन त हाम्रो सैनिक के अरे नेतृत्वलाई फेरि पनि भने ध्यान जाओस्, भूपू अथवा भूतपूर्व सैनिक अथवा उनका आश्रित परिवारहरू अथवा अहिले बहालवाला भएका आश्रित परिवार बहालवालालाई पनि उसले खान पाउने चिजहरू, जस्तो अब हाम्रो त कल्याणकारी फन्ड छ नि, त्यो फन्डै चलाएको छ राम्ररी, त्यो फन्डको सही सदुपयोग होस्। र अहिले नगण्य किसिमको छ क्या, जस्तो म हस्पिटलमा गएको हुन्छु कहिलेकाहीँ, अब यो त नियमित मैले 3 महिनामा चेकअप गर्छु, त्यहाँ मैले बडा रुष्ट बोली पाएको हुन्छु क्या।
सबैले कुरा गर्नुहुन्छ,
सबैले धेरै जसो सारा उसले त्यो माथिल्लो लेभलमा पनि थाहा छ, त्यसलाई निस्तेज गराउनु जरुरी छ क्या, त्यता ध्यान जाओस् कि त्यो आखिर चाहिँ त्यसको बोली सुधार होस्।
त्यही त।
आखिर तिनीहरूले एउटा जमदारले मेरो कपी फालिदियो क्या, 60 वर्ष हो भन्यो। मैले भने तपाईँले कपी फाल्नुपर्छ भने कि सर यहाँ त 60 वर्ष, म मेजर हुँ हेर, म आज पनि रिटायर भए पनि नेपाली सेनाको मेजर हुँ, भोलि आएको अवस्थामा म त्यही आउने हो भाइ, त जमदारै होस्,
अनि हो नि।
मेरो कपी तैँले फाल्ने हो त, पाट यसो टप फालिदियो क्या।
अनि
60 वर्ष भने मेरो 59 वर्ष त भयो नि भाइ, मलाई 59 वर्ष पुरा हुनु र 60 वर्ष भन्नु एउटै होइन र भने क्या मैले लागेको हो नि त 60 त मलाई त।
हो नि। अनि
मलाई सम्झ तैँले सर यहाँ त अथवा सर नभए यहाँ त 60 वर्षको लागि हो, तपाईँ चाहिँ अहिले गर्नु न जानुहोस् भनेर भन्न सक्नुहुन्न भने केही बोलेन म चाहिँ।
भन्न सकिन्थ्यो।
अनि त्यसपछि यो औकातै यस्तो रहेछ भने कि मलाई फेरि यो प्रेसर पनि छ, सड्कन हान्ने जसो पनि लागेको थियो मलाई, तर त्यो गर्न मेरो मूर्खता हुन्छ भन्ने सोचेँ कि यो सन्देश जाओस् कि माथि, अनि त्यस्तो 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 हरकत गर्नु हुँदैन। एउटा जसले एउटा वृद्ध अफिसर अधिकृत भएको मेजरलाई त त्यस्तो गर्छ भने अदर ऱ्याङ्क सिपाहीलाई कस्तो गर्छ होला?
अरूको
यो त त्यहाँको दादागिरी बडा गलत छ। त्यो चाहिँ
किन होला? अलिकति हाम्रो नेचरै यस्तै हो कि आर्मीले त त्यस्तो बनाउनु खोज्दैन होला त।
होइन, नेचर हो, नेचर हो त्यसको प्राथमिक शिक्षा त्यस कस्तो घरबाट चाहिँ जन्मियो भन्ने हो क्या हुन त।
आर्मीले एक्सन लिनु पर्दैन यसलाई किन?
यस्तो एक्सन लिनुपर्छ त्यहाँनिर चाहिँ बालवाला जुन अहिलेको छ नि त्यसले एक्सन लिनुपर्छ, अन the spot त्यसलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ कि त्यो सिपाही दर्ता भइरहेको हुन्छ क्या। त्यो चाहिँ जाओस्। अनि त्यसपछि जुन यो औषधिको टेन्डर प्रथा अनि अलिक गलत लाग्यो भने एकपटक गयो भने एउटा कम्पनीको औषधि हुन्छ, अर्को पटक गयो भने अर्को कम्पनीको औषधि हुन्छ क्या। एउटा अब्बल कम्पनी छ भने त्यो निरन्तर भइराख्यो भने उसलाई विश्वास हुन्छ क्या बिरामीलाई। जस्तो म मुटु रोगी छु नि, मलाई 3 थरीको कम्पनीको औषधि दियो भने त राम्रो हो नि, एकपटक जान एउटा कम्पनीको अर्को कम्पनी त्यो भयो भने त राम्रो भएन नि।
अनि
यसले त मलाई निको हुने भए पनि साइकोलोजिकल असर हुन्छ क्या।
असर गर्यो नि, सबभन्दा ठुलो चाहिँ साइकोलोजिकल असर हो त्यो प्यानिक आउँछ, एट्याक आउँछ भने गाह्रो।
साइकोलोजिकल असर हो नि, त्यो नि विभिन्न हुन्छ त। त्यसले गर्दा अहिलेसम्म त्यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु म त्यो गल्ती। अर्को के गरेको थियो त, जस्तो अझै पनि मैले एउटा योद्धा हो नि त, कुनै बेला त मलाई कुनै सानतिरै क्लासहरूमा पनि
अनि
1 घन्टा आधा घन्टाकै टाइम दिएर पनि चाहिँ एउटा आमन्त्रित गरेर चाहिँ तिनीहरूलाई भन्थे केही थोरै त पाउँछ होला नि आर्मीले, त्यता पनि ध्यान छैन, त्यता पनि जाओस्।
भेटरान भनेको अमेरिकामै कस्तो सम्मान रहेछ र लडाइँको भेटरान हो कि कोही भनेर भने हुन्छ कि त्यही अप्लाई गर्दा केही गर्दा।
आमामामामा हो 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 हो।
अनि
अनि ठुलो किसिमको हुन्छ त, अनि त्यसमा चाहिँ हो, त्यसमा कतै ध्यान छैन। हाम्रो धेरै सिपाहीहरूले रगत बगाएका छन् नि, त्यो रगतको चाहिँ मूल्याङ्कन त हुनु पर्यो नि। जस्तो मेरै रगत बगेको छ चाहिँ सिंचित गरेको छु त्यो भूमि मैले, त्यो झन्डाका लागि सिंचित छ, त्यो रगतको भ्याल्यु त हुनु पर्यो नि। मैले भने नि मेरो घाइते त हो नि त, यहाँनिर स्प्लिन्टर छ अहिले पनि, हातैमा छ त यही, अनि आँखामा थियो त, लोडेर त होइन।
छ, हातैमा देखा, अनि त्यो लोटेर लागेको त होइन बाटा।
अनि त्यसलाई चाहिँ 25% त लेखिदिएको थियो पेन्सनमा, त्यो पनि मेरो निवेदनै दर्ता गर्न मान्दिएन। त्यहाँको अकसँग सकेन मैले, ल भाइ त छोड्दे यार, मलाई भगवान्ले दिएको छ, हरि मलाई पुर्याइहाल्छ, ल छोड छोड भने क्या त पनि पापको भारी बोकेको छैन होइन।
त पनि पापको भारी बोके, हामीले गर्ने के हो र?
के सक्छौँ त होइन, त्यो पहरासँग कुइनको के लाग्छ र? अझै पनि गुनासाहरू धेरै छन् होइन, यो गुनासोसम्म चाहिँ सैनिकमा पुगोस्, राम्रो होस्।
गुनासा सुझाव हो हामीलाई, राम्रा पक्ष हो, राम्रो पक्ष हो
न सुझाव हो यो गुनासो भने राम्रो पक्ष हो नि, यसलाई राम्रो तरिकाले लिइदियो, उहाँहरू नै बन्ने हो।
बन्ने हो राम्रो। फेरि ऊ पनि त भोलि त आउने त भोपो त हो त, को जान्छ?
न त त्यो गलत तरिकाको चाहिँ सोचाइ भयो भने त्यहाँनिर पतन हुन्छ, त्यसमा केही पनि छैन।
आजका बहाल भोलिका भोपो होइन।
भोपो बिल्कुल
हिजो बिहान तपाईँ हामी थिएनौँ बहालवाला दिन।
भोपुलाई मात्र भनेन बहालवालाको पनि त ताल त्यस्तै छ, कठिनाइ छ त त्यहाँ पनि, तिनीहरूको नि सब कुरा बुझ्नुपर्छ क्या।
अनि
मैले भने नि त्यहाँदेखि त्यो जहाँ जुन जस्तो जहाँ पल्टन छ त्यहाँको चाहिँ उसको के अरे उसको जिल्लाभरिको उसको एरियाभरिको बायोडाटा प्रत्येक उसको भिलेज प्रोफाइल अनिवार्य हुनुपर्छ, चिन्नुपर्छ।
एरिया
त्यहाँको प्रत्येक गाउँको चाहिँ त्यो सबैलाई चिनेर त्यहाँको सम्पूर्ण वस्तुस्थिति बुझ्नुपर्छ, तब नै इन्टेलिजेन्स हुन्छ त। को के हो भन्ने त जाने, उहाँको के छ त जाने, अब किन विद्रोह भयो त यो ठाउँमा किन विद्रोह भयो? जस्तो रुकुम रोल्पामा किन विद्रोह भयो त? रुकुम रोल्पा दाङ सल्यान प्युठान, फेरि त्यसपछि सुदूरपश्चिम, अनि त्यसपछि आएर यता किन बढ्ता चाहिँ मान्छे लाग्यो त? त्यहाँ के थियो त? त्यो न विकासको पहुँच थियो, न स्वास्थ्यको ग्यारेन्टी थियो, न शिक्षाको ग्यारेन्टी थियो, न रोजगारी थियो, केही पनि थिएन। त्यसकै फाइदा लियो हो, त्यो हुन दिन त भएन नि। हो, त्यसमा चाहिँ त्यो स्थानीय कमान्डरले त्यहाँ टिपाउनु पर्छ क्या। त्यहाँ ऊ पनि त के अरे जिल्ला समन्वय समितिमा चाहिँ त्यो ब्रिफिङ मिटिङ शान्ति सुरक्षामा चाहिँ गइरहेको हुन्छ नि, हो त्यहाँ हुनुपर्छ। यो हाम्रो सुझाव हो।
अन्तिममा जाँदा जाँदै यहाँको मैले छुटाएको भन्नुपर्ने।
धन्यवाद, एकदम खुसी लाग्यो तपाईँ आउनुभयो, तपाईँले मलाई जुन टाइम दिनुभयो यसका लागि धन्यवाद टक्र्याउन चाहन्छु। तपाईँको उन्नति र प्रगति होस् भन्न चाहन्छु। र अब मैले छुटाउनै नहुने कुराहरू मेरा पूर्वल मेरा सहयोद्धा साथीहरू, तिनीहरूको उन्नति प्रगति र तिनीहरूको भविष्य उज्जवल रहोस्। मेरो नयाँ श्रीनाथगढ, मैले जहाँ जुन प्यारेन्ट युनिट भएर जसबाट चाहिँ यो माया प्रेम पाएँ, त्यो युनिटको उन्नति प्रगति र उत्तरोत्तर भविष्य होस्। र मेरा साथीहरू चाहिँ अधिकृत पदिक चाहिँ अन्य दर्जा सम्पूर्णमा म तिनीहरूप्रति मलाई साथ सपोर्ट दिने सबैमा आभार प्रकट गर्दै उनीहरूको उन्नति प्रगति होस्, उनीहरूको जीवनस्तर उठोस्। साथै मेरो पहिला प्यारेन्ट युनिट मलाई ट्रेनिङ दिने 5 सहिता, अनि त्यस पछाडि आएर म गोरखदल गुल्म परिवार त्यहाँका सकल दर्जाको उन्नति प्रगति र चाहिँ एकदम उज्जवल भविष्यका लागि कामना गर्न चाहन्छु। मलाई निशान भगवती दुइटै ठाउँका निशान भगवती मेरो इष्टकुल भगवान्ले सधैँभरि चाहिँ एक किसिमको तेस्रो शक्ति प्रदान गरिराखुन्। अनि सारा नेपाली जनता भुल भुलैयामा नपरुन्, जहिले पनि चाहिँ यस्ता यी आफ्ना स्वार्थका लागि स्वार्थपरक मान्छेहरूको कहिले पनि चाहिँ विश्वास नगरून् र आफूले गरी खानुपर्छ भन्ने उसमा जाउन्। मैले पनि के दिएँ त देशलाई, देशले मात्र दिएन, अर्काले मात्र दिएन भन्नुभन्दा मैले के गरेँ त, मैले के दिएँ त भन्ने कुरा चाहिँ ज्ञान रहोस् भन्दै नेपाली सेना जसले मलाई आज यो दर्जासम्म पुर्यायो, एउटा सिपाहीमा थाल थापेर भात खान आएको मान्छेलाई एउटा मेजर दर्जासम्म पुर्याएर एउटा योग्य लडाइँ लडाउन सक्ने र लड्न सक्ने क्यापेबल बनायो, त्यसप्रति म सधैँभरि आभार प्रकट गर्दै अनि अझै हामीले दिएका सुझावहरूलाई केही चाहिँ त्यसको पुनर्मूल्याङ्कन होस्, हामीप्रति पनि उनीहरूको भावना रहोस् भन्ने कामना गर्दछु। फेरि फेरि यो टिभी टेलिभिजन यो तपाईँले चलाउँदै आउनुभएको चाहिँ च्यानल एकदम सफ्रियोस्, उन्नतिमा जाओस्, उन्नति प्रगति होस्। हामी कति सफल भयौँ पहिला को भन्दा अझ राम्रो होस् अनि फेरि फेरि हाम्रो भेट होस्। धन्यवाद, नमस्ते, राम्रो होस्।
यहाँलाई सलाम। यस्तो व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराइदिन्छु अनि यहाँको बाँकी जीवन चाहिँ सुखमय, खुसी, अब स्वस्थताको कामना।
धन्यवाद।
यहाँ चाहिँ 60 वर्षमा पनि फिट एन्ड फाइन होइसिन्छ, 84मा पनि पुरा यसै गरी हिँडिदिनु होस्।
धन्यवाद। धन्यवाद।
अनि यहाँको जिन्दगी चाहिँ स्वास्थ्य कुशलताको कामना गर्दछौँ। र सर्वप्रथम त एउटा लडाइँको भेटरान यहाँको भनौँ न ती जिन्दगीहरू भोगेर आएका पलहरू बाँडेर एउटा एक किसिमको नेपाली सेना, समाज, हाम्रो सम्पूर्ण माओवादीको पनि त लेसन हो नि, सम्पूर्ण भागका जति हामी देशप्रेमी राष्ट्रप्रेमी छौँ उहाँहरू सम्पूर्णलाई एउटा आफ्नो अनुभवहरू सेयर गरेर यसरी समय उपलब्ध गराइदिएकोमा धेरै धेरै धन्यवाद।
हो नि, ल धन्यवाद, सलाम, नमस्ते।
अन्त्यमा सलाम, धन्यवाद, नमस्कार। हस्।